किनभने म यहाँ देख्दैछु धेरै सिनियर लिडर पनि हुनुहुन्छ, पुरानो पुरानो लिडरहरूसँग भेटघाट हुँदैछ यो प्रोग्रामको थ्रुबाट। र आज यत्रो मास अराउन्ड 100 अबभ 100जनाभन्दा बढीको मासलाई एड्रेस गर्नुपर्दा मलाई एकदमै गर्व लागेको छ। र यो इन्डस्ट्रीमा मजा लाग्ने कुरा यही छ कि हरेक दिन प्रतिदिन नयाँ नयाँ कुराहरू गर्नु पाएँ हुँदाखेरि एकदमै म एक्साइटेड हुन्छु। र फेरि पनि यो एसएलपी प्रोग्रामको थ्रुबाट तपाईँहरूलाई मैले भेट्ने मौका पाउँदा कतिजनालाई त मैले पर्सनली अस्तिको यो केही समय अगाडि मैले भेट्नु पाएँ, तर कतिजना धरानदेखि बाहिर हुनुभयो भने कतिजना धेरैजना लिडरहरूलाई मैले भेट्नु पाइनँ। I'm sorry for that because of the lockdown that I couldn't meet you all. But यो एउटा सेसन, यो एउटा जुन हाम्रो एउटा यो प्रोग्रामको थ्रुबाट नै हाम्रो आज भेटघाट भएको छ। र आज यो एसएलपी भनेको के हो त होइन, सक्सेस लर्निङ प्रोग्राम भनेको त हामी सक्सेस हुन चाहन्छौँ, सबैजना चाहन्छौँ, इच एन्ड एभ्रीबडी हामी सक्सेस हुन चाहन्छौँ लाइफमा भनेपछि त्यो सम्बन्धी हामी के गर्नुपर्छ त हामी सक्सेस हुनलाई धेरै कुराहरू। र यहाँ जति पनि कुराहरू आज टपिकमा भनिनेछ त्यो टपिक सबै मेरो 4 वर्षको एक्सपिरियन्सको एउटा निचोड निकालेर तपाईँहरू समक्ष मैले प्रेस गर्ने कोसिस गरेको छु। र यो सेसन सुरु गर्नुभन्दा अगाडि धेरै कुराहरू, अलि एक दुईवटा कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन अमृता म्यामले सायद गर्नु भएन होला, मिस हुनुभयो, बट म भन्दैछु त्यो कुराहरू। यो एसएलपी प्रोग्रामहरू सबैजना हाम्रो ओडियन्स जोइन हुने लिडरहरूको मात्र छ भने पछाडि यो हाम्रो एउटा इन्टरनल मिटिङ हो है। इन्टरनल मिटिङ भएकोले गर्दा यो तपाईँको लागि हो, यो हामी सबैजनाको लागि हो भने पछाडि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कसैले पनि यहाँ भएको कुराहरू कन्टेन्टहरू कतै तपाईँले फेसबुकमा, तपाईँले सोसियल मिडियामा नहाल्नु होला, किनभने यो इन्टरनल है, इन्टरनल इन्फर्मेसन रिलेटेड कुरा हो, जुन कुराले हामीले पछि गएर अलिकति असर पर्न सक्ने सम्भावना भएकोले गर्दा सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि स्क्रिनसट तपाईँको लागि राख्न सक्नुहुन्छ, बट फेसबुकमा तपाईँले आफ्नो माइडीमा कतिजनाको एउटा बानी हुन्छ नि कि कहाँ के गर्यो सबैको माइडीमा हाल्नुपर्ने हुन्छ, कतिजनाको बानी बिहेभियर हुन्छ भनेपछि त्यसलाई चाहिँ आज चाहिँ प्लिज नगरौँ होला है। र जति पनि कुराहरू तपाईँ सिक्नु आउनुभएको छ आज, सिक्नुको लागि सबभन्दा पहिला चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि एउटा भनेको छ कि एम्टी your cup भन्छ क्या, तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो कप, that means ब्रेनलाई चाहिँ खाली गर्नु पऱ्यो पहिला सुरुमा। सबभन्दा पहिला जेसुकै भइरहेको थियो हिजो यो सेसनभन्दा अगाडि तपाईँहरूको जिन्दगीमा जे भइरहेको थियो त्यसलाई एकछिन साइड राखौँ र जे हुँदैछ त्यसलाई पनि एकछिन हामी इग्नोर गरौँ है, किनभने हामीले फोकस भएर काम गर्नु छ। यो बिजनेसमा जसले फोकस गर्नुहुन्न गाह्रो हुन्छ भोलि पर्सि गएर। यहाँ तपाईँले मैले भनेको कुराहरू एक दुईवटा कुरा पनि छुट्दाखेरि पनि तपाईँलाई भोलि पर्सि गाह्रो हुने सम्भावना बढी हुन्छ भएकोले एकदम फोकस भएर काम गरौँ। यदि तपाईँको कप एम्टी भयो भने मैले तपाईँलाई त्यहाँनिर के कुरा हाल्न सक्छु नि त होइन, that means तपाईँको ब्रेन एम्टी भयो भने तपाईँलाई मैले के कुरा हाल्न सक्छु र तपाईँले क्याच पनि गर्न सक्नुहुन्छ। बट तपाईँको ब्रेन अलरेडी केही भरिएको छ, धेरै कुराले भरिएको छ भने त्यहाँ मैले जति नै हाल्दा पनि त्यो माथि माथि नै तपाईँको पोखिने सम्भावना भएकोले गर्दाखेरि I request you all to empty your cup है। अनि यो सेसनमा अघि नै म्यामले भनिहाल्नुभयो कि यदि तपाईँले बिचमा उठेर जानुभयो भने नोक्सान सबभन्दा ठुलो तपाईँलाई नै हुनेछ, किनभने होइन एउटा कुरा भन्न चाहन्छु, एउटा सानो स्टोरी सम्झिहालेँ। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सुन्नुभएको होला कि महाभारतको कथामा अभिमन्यु भन्ने एउटा पात्रको नाम सुन्नुभएको छ, अर्जुनको छोरा, मेरो छोरा भनौँ न होइन, अर्जुनको छोरा नाम अभिमन्यु होइन। अभिमन्यु भन्ने व्यक्ति चाहिँ किन मऱ्यो त तपाईँलाई राम्रो थाहा छ नि त होइन, चक्रव्यूहबाट चाहिँ निस्किनु नसकेर मरेको हो नि त। तर त्यसको पनि पछाडि कथा छ एउटा, त्यो कथाले म यहाँ तपाईँलाई रिड गर्न चाहन्छु कि के भएछ भन्दाखेरि चाहिँ अर्जुनले चाहिँ उसको मिसेसलाई, I mean अभिमन्युको आमालाई चाहिँ चक्रव्यूहमा छिर्ने, संसारमा महाभारतमा सबभन्दा चक्रव्यूहमा छिरेर निस्किन सक्ने एउटा मात्र व्यक्ति भनेको अर्जुन भनिन्थ्यो नि त होइन। सो अर्जुनलाई थाहा थियो चक्रव्यूहमा छिर्ने कसरी र निस्किने कसरी भनेपछि चक्रव्यूह भनेको एकदम डेन्जर कुरा हो भनेपछि त्यहाँ छिर्ने कसरी निक्लिने कसरी भन्ने कुराको ज्ञान चाहिँ अर्जुनलाई मात्र थाहा हुँदाखेरि चाहिँ अर्जुनले कथा सुनाउँदै रहेछ क्या, उसको मिसेसलाई भन्दैछ यसरी छिर्ने भनेर सिकाउँदै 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 त्यति बेला चाहिँ अभिमन्यु चाहिँ पेटमा थियो अरे कि, आमाको पेटमा थियो अरे कि है। त्यति बेला चाहिँ अनि अर्जुनले कथा सुनाउँदा सुनाउँदा सुनाउँदै सुनाउँदै गर्दा चाहिँ अर्जुनको मिसेस अथवा अभिमन्युको आमा चाहिँ निदाउनु भएछ क्या। अब अभियसली साइन्टिफिकली कि मान्छे आमा निभायो भने निदायो भने छोरा चाहिँ निदाउँछ, पेटमा भएको बच्चा निदाउँछ भनिन्छ नि त होइन। सो त्यो हुँदाखेरि आधी सुन्दा सुन्दै आमा निदाएको कारणले गर्दा चाहिँ त्यसको नतिजा कसले भोग्नु पऱ्यो त, छोराले भोग्नु पऱ्यो नि त। सो that means अभिमन्युलाई थाहा भएन, छिर्नेसम्म सुनेको थियो उसले पनि, कसरी छिर्ने कसरी तोडेर छिर्ने त सम्म थाहा भएको थियो, तर सबै कुरा सकेर निस्किने कुरा गर्ने बेला चाहिँ आमा निदाइदिएको भएकोले चाहिँ उसले सुन्नु पाएन र आधी नलेज भएकोले गर्दाखेरि उसले ज्यान गुमाउनु पऱ्यो। यो चाहिँ हामीले सुनेको छौँ नि त होइन महाभारतमा। भनेपछि यहाँ पनि त्यही हुन्छ। यदि तपाईँ आज लिन आउनुभएको छ, म कोसिस गर्छु एज मच एज म तपाईँलाई कोसिस गर्छु कि छोटो समयमा सबै कुरा तपाईँलाई बुझाउन सकौँ। 11 बजीदेखि तपाईँको 5 बजे भने पनि सायद मलाई लाग्दैन कि 5 बज्छ आज, त्योभन्दा पहिला नै म सक्ने कोसिस गर्नेछु तपाईँहरूको लागि। So I request you all कि तपाईँले स्टार्ट गर्नुभयो अब भनेपछि एन्डिङ तपाईँसम्म तपाईँ बस्नु पऱ्यो। तपाईँको नेटले काम गरेन तपाईँ फेरि रिजोइन गर्नुहोस्, प्रब्लम छैन, अब चाहिँ मैले तपाईँलाई अलाउ गरिहाल्नुहुन्छ। भने पछाडि यदि हामीले हाफबाट काम गऱ्यो भने एकदम डेन्जर हुन्छ है, बरु जिरो नलेज बेटर हुन्छ। तर या हाफ या 100% नलेज बेटर हुन्छ, तर हाफ नलेज भनेको एकदम डेन्जर कुरा हुन्छ है। अभिमन्युकै पारा हुनसक्छ है। फेरि ओडियन्समा आएर तपाईँ अभिमन्यु चाहिँ नबन्नु होला। So I request you all to attend all this program है। सो त्यो हुँदाखेरि म अगाडि बढ्न चाहन्छु। Amrita ma'am, please allow me to share the screen. म स्क्रिन सेयर गर्न चाहन्छु। अनि यदि तपाईँहरूले लिँदा लिँदै मेरो पनि नेटको खण्डमा म पनि कोसिस 100% गर्छु कि फेरि म रिब्याक भएर तपाईँहरूसँग जोइन हुनेछु। अनि त्यसमा तपाईँहरूले आत्तिनु पर्दैन है, जस्ट पेसेन्ट राख्नु होला यसको लागि। I request you all. So Amrita ma'am, please allow, let me know that screen देखिँदैछ अहिले? Okay, thank you so much ma'am. So आजको सबभन्दा पहिलो टपिक म तपाईँहरूलाई देख्दिनँ है, अब म तपाईँहरूलाई स्क्रिन देखाउँदैछु। स्क्रिनमा हेर्नु होला, स्क्रिनमा तपाईँहरूले नोट गर्नु सक्नुहुन्छ र तपाईँहरूले एन्ड अफ the स्लाइडमा तपाईँहरूलाई स्क्रिनसट पनि गर्नु भन्नेछु। सो स्क्रिनसट गर्न सक्नुहुन्छ। बट म के चाहन्छु भन्दा आज तपाईँहरूले जति पनि कुरा यहाँ सिक्नुहुन्छ त्यसलाई लेख्नु होला, किनभने अबको जुन दिनहरू आउनेवाला छ त्यो दिनमा तपाईँहरूले जति पनि कुरा भोग्नुहुन्छ नि त्यसको सोल्युसन यहाँ हुन्छ क्या, त्यसको सोल्युसन यहाँ हुन्छ। त्यो हुँदाखेरि तपाईँले भोलि पर्सि गएर केही तपाईँको मिस्टेक भयो, तपाईँको बिजनेस अगाडि बढ्न सकेन भन्ने तपाईँलाई लाग्छ भने तपाईँको एउटा नोटबुक, जसरी हामी स्कुलमा पढ्दाखेरि हामी फाइनल इक्जाम दिनुको लागि हामीसँग नोटबुक हुन्थ्यो भने यो पनि तपाईँले नोट गर्नु पर्यो। यो एसएलपी भनेको एकदम इम्पोर्टेन्ट कुरा छ। सो यसमा तपाईँले नोट गर्नुभयो भने तपाईँले भोलि पर्सि गएर कहाँ के कमजोरी रह्यो भन्ने कुरा तपाईँले थाहा पाउनुलाई सजिलो हुनेछ है। So let's begin with. So मैले तपाईँलाई अघि नै भने कि तपाईँको ब्रेन खाली भयो भने तपाईँलाई मैले धेरै कुरा दिन सक्छु। So I begin with this. आजको सबभन्दा पहिलो टपिक के छ भन्दाखेरि माइन्डसेट। यो चाहिँ कस्तो भन्दा पिक्चरको आजको पार्ट 1 भनेको चाहिँ पिक्चरको होइन आदि हाफ टाइम इन्टरभलसम्मको सेसन हुन्छ यहाँनिर आज है। र पार्ट 2मा रेस्ट पछाडिको तपाईँको सेकेन्ड पार्ट हामी सुरु गर्छौँ भने पछाडि यो फर्स्ट पार्टमा हामी आज कुरा गर्छौँ। फर्स्ट पार्टमा छ सबभन्दा ठुलो लेटरमा लेखेको छ माइन्डसेट। हेर्नुहोस् त्यहाँनिर है, माइन्डसेट लेखेको छ। माइन्डसेट भनेको कस्तो चिज हो त पहिला सुरुमा बुझौँ। माइन्डसेट भनेको चाहिँ है हरेक मान्छेले कुनै पनि कुरालाई बुझ्नेलाई चाहिँ एउटा मान्छेको एउटा सोच हुन्छ भने त्यो एउटा माइन्डसेट हो कि है। कुनै पनि कुरालाई हेर्ने नजरिया अरू कुराहरूमा तपाईँको माइन्डसेट हुन्छ। जस्तो मानिलियो हामी स्कुल पढ्नु जान्छौँ, पढ्नुको माइन्डसेट के हो त भने भोलि पर्सि गएर हामीले चाहिँ जिन्दगीमा अगाडि बढ्नु छ, त्यो एउटा माइन्डसेट हो। हामी विदेश जान्छौँ, हाम्रो माइन्डसेट के छ त म यति वर्ष काम गर्छु र यति वर्ष काम गरेपछि मैले यति पैसा कमाउँछु, हाम्रो माइन्डसेट हुन्छ होइन। भनेपछि mindset is a most important thing. र यो बिजनेसमा पनि तपाईँको माइन्डसेट स्ट्रङ हुनुपर्छ, एकदम स्ट्रङ माइन्डसेट हुनुपर्छ यो बिजनेस गर्नुको लागि, अदरवाइज गाह्रो छ यहाँनिर है। सो यही कुराहरूमा आज हामी यो फर्स्ट टपिकमा माइन्डसेटको हामी कुरा गर्नेछौँ। सो नेक्स्ट स्लाइडमा तपाईँले देख्नुहुन्छ यहाँनिर एउटा व्यक्तिले चाहिँ मूर्तिलाई यस्तो सेप दिँदैछ है। यो पनि एउटा कथा छ, मजाको छ है। एउटा कथादेखि सुरु हुन चाहन्छु। यो किन म तपाईँलाई भन्दैछु भन्नाले किनकि कथाले तपाईँलाई एकदम प्र्याक्टिकली बुझाउने छ कि भन्नुको अर्थ के हो, तात्पर्य के हो त है। सो यहाँनिर देख्दै हुन्छ एउटा व्यक्तिले चाहिँ मूर्तिलाई कोर्दैछ है। एउटा कथामा कस्तो भन्दाखेरि चाहिँ एउटा मन्दिरमा चाहिँ मन्दिरभित्र भएको मूर्ति भगवान् अथवा भगवान् भनौँ, भगवान् एकजना भगवान्लाई मानिन्छ। सो भगवान् भएको मूर्ति एउटा थियो र बाहिरपट्टि एउटा सानो ढुङ्गा थियो जहाँ चाहिँ एउटा मान्छेले फुट स्टेप भन्छ, मान्छे हिँड्ने बाटो क्या, हिँड्ने बाटो हुन्छ नि, त्यो एउटा बनाएको थियो। बन्नु त दुइटै ढुङ्गा हो नि त होइन। सो यिनीहरू दुईजनाले कुरा गर्दो रहेछ क्या। एक दिन त्यो टेकी माग्ने ढुङ्गाले चाहिँ उसले साह्रो गुनासो कि मलाई मान्छेले आज जहिले पनि टेक्ने, जहिले पनि टेक्ने, अर्कोलाई चाहिँ पूजा गर्ने, हामी त एउटै हो भन्ने खालको उसलाई चाहिँ लाग्छ। अनि त्यो हुँदाखेरि उसले भनेछ कि त्यस्तो के फरक छ र तिमी ममा, जब कि हामी एउटै ढुङ्गा हो, सेम ढुङ्गा हो, एउटै सेम खोलाबाट हामीलाई त्यो मूर्तिकारले उठाएर ल्याएको थियो। अनि जसरी दिन बित्दै गयो, आज तिमीलाई हरेक मान्छेले पूजा गर्छ, हरेक मान्छेले तिमीलाई ढोग्छ, तपाईँलाई भेटी चढाउँछ, हरेक कुरा गर्छ, मान्छ, तर मलाई चाहिँ किन भगवान्ले, मलाई चाहिँ किन मान्छेहरूले टेकेर हिँड्छ त? त्यही व्यक्तिहरूले, जुन व्यक्तिहरूले तपाईँलाई मान्छ त्यो व्यक्तिले मलाई टेकेर चाहिँ किन हिँड्छ भन्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि तिमी याद गर त्यो दिनहरू, त्यो दिनहरू तिमी याद गर कि जुन दिन हामीलाई मूर्तिकारले ढुङ्गा उठाएर सेम यो कुरा सही हो कि हामी एउटै खोलामा थियौँ, हामी सेम ठाउँमा थियौँ, सँगै एकचोटि उठाएको हो, एउटै व्यक्तिले उठाएको है। र आज मलाई किन पुज्यो भन्दाखेरि त्यसको चाहिँ पछाडि कारण के छ भन्दाखेरि याद गर त्यो दिनहरू जब त्यो मूर्तिकारले हामीलाई चाहिँ मूर्ति बनाउँदै थियो होइन, मूर्ति बनाउन चाहेको थियो। त्यो मूर्ति बनाउँदाखेरि चाहिँ तिमी चाहिँ दुखेर, तिमीलाई चाहिँ साह्रै दुखेर तिमी फुट्यौ, तिमी टुट्यौ। र त्यही भएर आज चाहिँ तिमी चाहिँ मान्छेले एउटा टेक्ने एउटा ढुङ्गा बनेको छौ भने मैले चाहिँ, मलाई पनि त्यही सेम गरेको थियो। मैले चाहिँ त्यो बनाउँदाखेरि जुन जति पनि ठोकेको थियो मलाई मूर्तिकारले, त्यो दुःखलाई मैले सहेको हुनाले चाहिँ म मूर्ति बनेँ र मलाई चाहिँ सबैजना मान्छेले पुज्छ भन्दाखेरि सिचुएसन फरक छ यहाँनिर है।
आज तपाईँहरूले जति पनि कुरा यहाँ सिकाउने छु, आज जति पनि कुरा तपाईँहरूसँग यहाँ गर्नेछु, यो तपाईँहरूलाई अलिकति लाग्न सक्छ कि मलाई पो भन्दै हुनुहुन्छ कि, मलाई पो घोच्दै हुनुहुन्छ कि, मलाई पो गर्दै हुनुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँहरू पनि यदि मैले तपाईँहरूलाई यो कुरा भनिनँ भने तपाईँहरू बन्दैन। तपाईँहरू यदि तपाईँहरूले जय जयकार गर्नु चाहनुहुन्छ, सबैजना मान्छेले तपाईँलाई जय जयकार गरोस् भन्ने लाग्छ भने तपाईँलाई सिक्दाखेरि जो जति पनि दुख्छ होइन, जति पनि मिहिनेत गर्दा तपाईँलाई दुख्छ, त्यो तपाईँले सहनुपर्ने हुन्छ। र एउटा पार्ट अफ एउटा ट्रेनिङको एउटा पार्ट पनि यो हो कि तपाईँहरूले जति पनि कुरा यहाँ भनिन्छ, यो कुरा लाग्छ तपाईँले कतिपय ठाउँमा चाहिँ मलाई पनि घोचिरहनु भएको छ कि मलाई पनि मसँग मेल खाएर चाहिँ कुराहरू भन्नु लाग्छ भने म तपाईँलाई भन्न चाहन्छु कि सायद त्यो हुनसक्छ है। बेसिकली मैले तपाईँलाई एड्रेस गर्दा कसैलाई पनि पर्सनल एड्रेस गर्दिनँ, बट ओभरअल एड्रेस गर्दा त्यो लाग्न सक्छ। So I'm sorry for that, but मैले तपाईँहरूलाई बनाउन चाहेको है। म चाहन्न कि तपाईँहरू यो इन्डस्ट्रीमा आएर यो रोयल एसोसिएट प्लस स्टार टिमबाट हुनुहुन्छ, दुईवटा टिम ग्रुपबाट हुन्छ भने जति पनि हुनुहुन्छ सबैजना, म चाहन्छु कि तपाईँहरू यो इन्डस्ट्रीमा आएर केही दुखाइ खपेर पनि बन्नु पऱ्यो, किनभने मलाई पनि त्यसै गरिएको थियो। आज म 4 वर्ष भयो यो इन्डस्ट्रीमा आएको भने चाहिँ मलाई पनि ठोकेर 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 बनाएको हो नि त। म पनि यस्तो थिइनँ 4 वर्ष अगाडि, म पनि एउटा साधारण व्यक्ति नै थिएँ र आज पनि अझै पनि मलाई ठोकिरहनु भएको छ, म बन्दैछु, म बन्ने कोसिसमा छु भनेपछि हामीले सिक्नु एउटा सिचुएसनमा चाहिँ हामीले दुःख मान्नु भएन। सिक्दाखेरि हामीले धैर्य गर्नु पऱ्यो, सहनु पऱ्यो। सहनशीलता नै यो इन्डस्ट्रीको एउटा सबभन्दा मूल मन्त्र पनि हो भन्ने पछाडि हामीले यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, ठिक छ। सो नेक्स्टमा सार्पेन your x भनेको छ है कि तपाईँले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि सबभन्दा पहिला तपाईँलाई के चाहिन्छ त? तपाईँलाई नलेज चाहिन्छ है। कुनै पनि काम तपाईँले नगरिन, तपाईँ यदि जङ्गलमा जानुभयो, तपाईँलाई रुख ढाल्नु छ भने तपाईँको बन्चरमा तपाईँको धार त हुनु पऱ्यो नि त सबभन्दा पहिला। सो हाम्रो इन्डस्ट्रीमा बन्चरको धार भने चाहिँ हाम्रो नलेज हो। हामीले जति knowledge, as much as knowledge हामीले गेन गर्छौँ, त्यति नलेज चाहिँ हामीले यो इन्डस्ट्रीमा हामीले गर्छौँ र त्यसको विपरीत, त्यसको बावजुद हामीले चाहिँ यो जति पनि कुरा अचिभमेन्ट लाइफमा हुन्छ हामीले पाउँछौँ भनेपछि हामीले आफ्नो बुद्धिलाई, हाम्रो ब्रेनलाई चाहिँ सार्प गर्नु पऱ्यो। यहाँ के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, अब्राहम लिङ्कनले के भनेको छ भने if I had a 6 hour to chop down a tree, I would spend the first 4 hour sharpening the axe भन्छ। उसले भनेको 6 घन्टा यदि मलाई कसैले चाहिँ रुख ढाल्नुलाई दियो भने चाहिँ 4 घन्टा चाहिँ म चाहिँ धारै मात्र लाउँछु भनेछ, ताकि 2 घन्टामा उसले आसानी चाहिँ उसले चाहिँ त्यो रुख ढालोस् भनेर भनेको। भनेपछि हाम्रो लागि हाम्रो एक्स भनेको चाहिँ के हो त? हाम्रो ब्रेन हो। यसलाई हामीले सार्प बनाउनुपर्छ, हाम्रो ब्रेन हो। यो इन्डस्ट्रीमा ब्रेन सार्प भएन भने गाह्रो हुन्छ है। सो यहाँ त्यो भन्ने चाहेको छ। अब नेक्स्टमा जाँदाखेरि फर्स्ट सेसनमा things which holding us back भन्ने छ। भनेको मतलब कतिपय यस्ता कुराहरू जसले हामीलाई अगाडि बढ्नु दिइरहेछन्। हामी अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्ने इच्छा छ, तर अगाडि बढ्न हामी सकिरहेछौँ। त्यसमा केही कुराहरू छ, त्यो कुराहरू डिस्कस गर्न चाहन्छु। सो सबभन्दा पहिलो नम्बरमा छ एङ्गर है। सबैलाई थाहा छ, प्रायः सबैलाई रिस उठ्छ। नेपालीको खुन गरम तातो होइन, मेरो पनि गरम खुन थियो, तातो थियो, मलाई पनि रिस उठ्थ्यो होइन। भनेपछि तर एउटा सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँको यो एउटा एङ्गर एउटा सब्जेक्ट, एउटा तपाईँको म्याटर हो भने यसको पनि एउटा क्वेसन यहाँ आउँछ क्या। क्वेसन के आउँछ भने तल हेर्नुहोस् त, will you achieve or lose in life by anger? कि तपाईँले रिसाएर चाहिँ जिन्दगीमा पाउनुहुन्छ कि गुमाउनुहुन्छ? हामीले अगाडि बढ्न रोक्ने सबभन्दा ठुलो कुरो रिस। हाम्रो सानो सानो कुरामा रिस उठ्छ नि त होइन, चित्तै बुझ्दैन रिस उठिहाल्छ, के गर्दैन रिस उठिहाल्छ, केही भएन जस्तो भएन, आफूले सोचे जस्तो भएन भने चित्त दुख्यो भने रिस उठिहाल्छ। भने पछाडि त्यसले हामीलाई के गर्छ त भन्दाखेरि लुज नै गराउँछ। हामी एउटा मान्छे टाढा हुन्छ, हामीले तोडफोड गऱ्यौँ भने हाम्रो सामानहरू बिग्रिन्छ, हामीले कसैलाई गाली गऱ्यौँ भने हामी मान्छेबाट नराम्रो हुन्छौँ। भनेपछि यो कुरा हामीले छोड्नुपर्छ सबभन्दा पहिलासम्म। सबभन्दा बिगेस्ट हाम्रो इनेमी भनेको चाहिँ हाम्रो रिस है। त्यसै गरेर सेकेन्ड नम्बरमा फियर, डर है। हामीलाई कति कुरा डर लाग्छ नि त। आज खास गरी यो इन्डस्ट्रीमा काम गर्दा त हामीलाई डरै डर हुन्छ प्रायः हामीलाई मान्छेलाई। 4 वर्ष अगाडि पनि मलाई डर थियो सुरुमा, एज अ बिगिनिङ त्यो हुन्छ नै, किन म यस्तो काम गर्दैछु कि मान्छेलाई पच्दैन क्या त्यो कुराहरू। आज हामी जुन काम गर्दैछौँ त्यो कुरा गर्दाखेरि मान्छेलाई त्यो रासै आउँदैन, मान्छेलाई त्यो हजमै हुँदैन। भने पछाडि उनीहरूले हामीलाई त्यो के गर्ला कि भन्ने पनि डर हुन्छ, अनि हामी गर्नु सक्दैनौँ कि भन्ने पनि डर हुन्छ, हामीले कति कुरा चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ कि भन्ने डर हुन्छ। भने एउटा यहाँ क्वेसन आउँछ, will you be the different person if you don't dare it भन्छ। भनेको मतलब तपाईँले कोसिस नगर्दा चाहिँ तपाईँ के फरक मान्छे बन्नुहुन्छ त? हामीले कोसिस गर्नु लाग्छ नि त, म यो इन्डस्ट्रीमा आएँ, मलाई यहाँ काम गर्न डर लाग्छ अथवा मलाई धेरै कुराको सामना गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले नगर्नु हुँदा पनि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त फेरि? You are the same person होइन भन्नुहोस् त। भने पछाडि यो कुरालाई पनि हामीले चाहिँ हटाउनु पऱ्यो हाम्रो लाइफबाट। सबभन्दा अर्को मजाको कुरा, what other will think. यहाँ एउटा फोटो देखिरहनु भएको छ, यसमा तपाईँले मजाले बुझ्नु, यो कथा तपाईँ सुन्नुभएको होला होइन। एउटा दम्पति चाहिँ गधा किन्नु गएछ, गधा किन्दाखेरि गधा किनेर फर्किँदाखेरि चाहिँ एउटा सिनारी भएको एउटा कथा हामीले सुन्ने गरेका छौँ कि गधा किनेर चाहिँ गधामा दुईजना बुढाबुढी चढ्दाखेरि चाहिँ समाजले के भन्यो भन्दाखेरि चाहिँ कस्तो मूर्ख मान्छे, कस्तो निर्दयी मान्छे कि दुईजना बुढाबुढी नै गधामा चढेछ भनेर भनेको। त्यो सुने पछाडि अनि उनीहरू सल्लाह गरेर भनेछ, ल बुढी तिमी हिँड म चाहिँ चढ्छु भनेर बुढा चाहिँ चढ्दाखेरि के भन्छ फेरि, कस्तो सेल्फिस म्यान होइन, त्यो लेखिरहेको हेर्नुहोस् त, कति सेल्फिस मान्छे रहेछ त कि आफू चाहिँ गधामा चढेर मिसेसलाई चाहिँ हिँडाइरहेछ भनेर भनेको हो। त्यो सुनेपछि फेरि उसले सोच्यो त्यो पनि सही हो, ठिक छ, त्यसो भने यसो गरौँ, बुढी तिमी चढ म चाहिँ हिँड्छु भनेर हिँड्दाखेरि फेरि के भन्छ, कस्तो होइन जोइडिङ्ग्रे मान्छे कि श्रीमतीलाई गधा चढेर आफू चाहिँ हिँडिरहेछ भनेर भन्दाखेरि फेरि त्यो सुन्दाखेरि त्यो पनि ठिकै हो, त्यसो भने अब हामी यसो गरौँ कि गधामा चढ्दै नचढौँ, दुईजना हिँडेछौँ भनेर भन्दाखेरि कस्तो मूर्ख मान्छे फेरि हेर्नु त, गधा हुँदा हुँदै दुईजना हिँडिरहेछ भन्ने भने मान्छेको समाजको एउटा बानी हुन्छ कि तपाईँले जेसुकै गर्नुहोस् मान्छेले तपाईँको कुरा काट्छ। हिजो नराम्रो गर्दा पनि काट्थ्यो, आज राम्रो गर्दा पनि काट्छ भने पछाडि तपाईँको कुरा त हरेक दिनमा काट्छ भने हामीले समाजले जेसुकै भन्दा हामीलाई के फरक पर्नु चाहिँ भएन क्या होइन। एउटा के भनेको छ भन्दाखेरि 90% मान्छेको सपना चाहिँ नि, जतिजना मान्छेको सपना हुन्छ नि त्यसमध्ये 90% मान्छेको सपना चाहिँ एउटा कुराले खतम हुन्छ अरे कि मलाई मान्छेले के भन्छ। सो बी केयरफुल that होइन। मलाई पनि युनिभर्सिटीमा आउँदा मान्छेले दुनियाँले भने यसरी नै मलाई पनि दुनियाँले औँल्यायो, तर मैले सोचिनँ क्या, एकदम फोकस भएर काम गर्दा चाहिँ अगाडि बढेको छु भने पछाडि हामीले सोच्नु पऱ्यो कि मलाई कसले के भन्छ, मलाई मेरो बोयफ्रेन्डले के भन्छ, मलाई गर्लफ्रेन्डले के भन्छ, मेरो घरको मान्छेले के भन्छ, मेरो सोसाइटीले के भन्छ, मेरो आफन्तले के भन्छ, समाजले के भन्छ, मलाई देशले के भन्छ, मलाई पुलिस प्रशासनले के भन्छ, त्यसले मलाई म्याटर गर्दैन क्या। एज लङ एज म हङ्ग्री छु मेरो सक्सेसको लागि भने त्यसले म्याटर गर्दैन भने पछाडि हामीले सोच्नु छोड्यो कि अरूले हामीलाई के सोच्छ त्यसले म्याटर गर्दैन है। नम्बर 4, यहाँ क्वेसन आउँछ, do you think your mind is a dumping site to throw others nonsense opinion? तपाईँको दिमाग चाहिँ के अर्काको विचारहरू फाल्ने तपाईँको डम्पिङ साइट हो त? हामीलाई यो हुन्छ नि त समाजमा होइन, यो फलानाले यो सुनाउँछ, त्यो सुनाउँछ, त्यो सुनाउँछ, हरेक कुरा सुनाउँछ, अनि हामीले त्यो सुनेर चाहिँ हामीले चाहिँ रियाक्ट गर्छौँ भनेपछि हाम्रो दिमाग चाहिँ के भयो त, डम्पिङ साइट भयो नि त। So don't let your mind as a dumping site of others opinion के है। भने पछाडि तपाईँलाई दिमागमा मान्छेले हरेक कुरा हाल्छ त्यहाँनिर, तपाईँको काम हो या त तपाईँले रोक्नु सक्नु पऱ्यो या तपाईँले फिल्ट्रेसन गर्नु सक्नु पऱ्यो। दुईवटा अप्सन हुन्छ यहाँनिर। उनीहरू रोकिँदैन भन्ने मान्छेले भनिरहेको छ, हरेक कुरा भनिरहेको छ, तपाईँले या त उहाँबाट टाढा भाग्नु पऱ्यो या भने सुनिसके पछाडि यो भनेको त केही पनि यस्तै हो भनेर तपाईँले चाहिँ फिल्ट्रेसन गर्नु पऱ्यो भने पछाडि त्यसको उपाय चाहिँ यो हो। सो यहाँ के भनेको छ, तपाईँको दिमाग चाहिँ अरू कसैको ननसेन्स विचारको लागि चाहिँ डम्पिङ साइड होइन है। सो क्वेसन यहाँ छ, यो जति पनि तपाईँले गर्दै हुन्छ क्वेसन तपाईँले सोध्ने गर्नुपर्छ आफूहरूलाई है कि मेरो दिमाग चाहिँ अरू मान्छेको डम्पिङ साइड हो त होइन नि त भने पछाडि यहाँ हामीले विचार गर्नु पऱ्यो। सो यो पनि एउटा हामीले अगाडि बढ्नुलाई रोक्ने सक्ने एउटा कुराहरू भयो। अर्को नम्बरमा एक्सटर्नल ड्रिभन है। एक्सटर्नल ड्रिभन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अर्काले जे भन्यो त्यही सही लाग्ने क्या भने होइन। अर्काले तपाईँ एउटा एकछिन इक्जाम्पल माने एकजना राम्री, तपाईँ राम्री हुनुहुन्छ, एकजना राम्री हुनुहुन्छ भने सिम्पल उदाहरण हेर्नु, यसलाई म यसरी एक्सप्राइब गर्छु कि यदि तपाईँ राम्री हुनुहुन्छ, तपाईँलाई थाहा छ कि यति त्यति साह्रो राम्रो राम्रो हुन्न, त्यति साह्रो नराम्रो हुन्न, तपाईँ एभरेजमा हुनुहुन्छ भने पछाडि एकजना व्यक्तिले तपाईँलाई बिहान फोन गरेर भन्यो कि तपाईँ चाहिँ कस्तो राम्री वा भन्यो भने तपाईँलाई कस्तो लाग्छ त? तपाईँ एक्साइटेड वा, तपाईँ फुर्के फुर्के हुन्छ तपाईँ होइन, तपाईँलाई चाहिँ एकदम मजा लाग्छ, तारिफ गर्नु नि कसैले होइन, मजा लाग्छ भने पछाडि त्यो ठिक छ। बट नेक्स्ट डे त्यही मान्छेले फेरि तपाईँलाई बिहान फोन गरेर भन्छ तपाईँ यस्तो खत्तम मान्छे, तपाईँ यस्तो नराम्री मान्छे संसारमा देख्छु भने तपाईँलाई कस्तो लाग्छ त? फेरि तपाईँलाई फेरि नराम्रो लाग्छ भने पछाडि तपाईँको लाइफ तपाईँको बारेमा चाहिँ कसले तपाईँलाई ड्राइभ गर्दैछ त? तपाईँले गरेछ कि अरूले गरेछ त भन्दा अरूले गरेछ नि त। तपाईँको बारेमा अरूले तपाईँलाई बनाउँदैछ नि त होइन, राम्रो भन्दा उसले भनेछ, नराम्रो भन्दा उसले भनेछ नि। तपाईँ उसको कुरा सुनेर तपाईँहरू चाहिँ आफ्नो डिसिसन लिनुहुन्छ भने चाहिँ तपाईँ एक्सटर्नल ड्रिभन भयो। इन्टरनल ड्रिभन भने चाहिँ तपाईँ के हो त, मलाई थाहा छ नि त। In the same case similarly केसमा तपाईँलाई चाहिँ अघि केसमा चाहिँ तपाईँले कसैले राम्रो भन्छ भने तपाईँलाई थाहा छ कि म कति राम्रो छु, मलाई जति प्रशंसा गरे पनि म त्यति धेरै राम्रो राम्रो छुइनँ, मलाई थाहा छ भन्ने तपाईँको एउटा लाग्छ भने त्यो गुड होइन। नेक्स्ट डे फेरि तपाईँलाई त्यही नै मान्छेले नराम्रो छ भने मलाई थाहा छ त्यति नराम्रो पनि छैन म, त्यति साह्रो नराम्रो जति तपाईँले मलाई भन्नुहुन्छ भने लाग्यो भने तपाईँलाई के टेन्सन भयो त, टाउको दुख्यो दुखेन नि त भनेपछि अर्काको कुराले टाउको दुखाउने काम गर्नु भएन। सो यहाँ क्वेसन के छ भन्दाखेरि चाहिँ are you puppet of others remote control? कि तपाईँ चाहिँ अर्काको होइन, तपाईँ चाहिँ अर्काको रिमोट चल्ने एउटा खेलौना हो त होइन नि त। बट हाम्रो समाजमा यो हुन्छ क्या, प्रायः मान्छेले जे सुनायो हामीलाई त्यही सही लाग्छ होइन, जे सुनायो हामीलाई त्यही सही लाग्छ भने पछाडि यो सधैँभरि सही हुँदैन, हरेकचोटि सही हुँदैन यो कुरा। तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हो, किनभने कतिपय ठाउँमा सही कुरा हुन्छ, कतिपय ठाउँमा गलत हुन्छ, त्यो तपाईँले छान्नु सक्नु पऱ्यो क्या। तपाईँको सेल्फ एउटा माइन्डसेट हुनु पऱ्यो कि होइन यो कुरा त म बुझ्छु नि त, यति कुरामा मलाई नलेज छ भने तपाईँको एउटा हुनुपर्छ यहाँ भनेपछि। Are you puppet of others remote control, यो तपाईँले सोध्नु कि म अर्काको खेल, तपाईँको रिमोट चल्ने म खेलाउन हो त, यो तपाईँले आफूलाई गर्नुपर्ने क्वेसन है। पाँचौँ नम्बरमा कन्जर्भेटिभ मेन्टालिटी, यसले पनि हामीलाई अगाडि बढ्नु दिँदैन। के भनिन्छ त, यसो याद गर्नुहोस् त, गाउँ छिमेकमा तपाईँलाई के भनिन्छ भन्दाखेरि बिरालोले बाटो काट्यो भने हामीलाई अलक्षिण लाग्छ भन्छ हो। त्यस्तो साँच्चै हुन्छ होला त, सोच्नुहोस् त। अनि त्यो मेन्टालिटीले मान्छे कहाँ पुग्छ होला त? मान्छे पर्खिनु पऱ्यो नि त। ल हिँड्दा नै बाटो काट्यो, तपाईँलाई कतै जानु छ, बाटोमा हिँड्दा नै बिरालोले काट्यो भने के तपाईँ अब बिरालोले अर्को मान्छे नकाट्नु तपाईँ पर्खिनुहुन्छ त? अब तपाईँले ढिलो भएछ भने त्यसले तपाईँ अगाडि पुग्नुहुन्छ, ढिलो तपाईँलाई ढिलो हुन्छ हुँदैन भन्नुहोस् त। भने पछाडि कन्जर्भेटिभ मेन्टालिटी त्यस्तै त्यस्तै कति कुराहरू छ होइन समाजमा हामीले सुन्छौँ होइन, के अरे पोथी बास्यो भने नराम्रो हुन्छ भन्छ होइन, अनि खाली गाग्रो देख्यो भने पनि त्यो होला। हिजोको दिनको कुराहरू हो क्या, जब हामी मान्छे अनपढ थियो कुराहरू होइन, आज हामी एजुकेटेड छौँ भने चाहिँ हामीले कुरा बुझ्नु पऱ्यो कि त्यस्तो केही पनि हुँदैन है। सो यहाँ क्वेसन के छ भन्दाखेरि चाहिँ does conservative thoughts did make good difference your life? कि त्यो पुरानो तपाईँको सोचले चाहिँ, त्यो पुरानो तपाईँहरूको ख्यालहरूले चाहिँ तपाईँलाई चाहिँ के लाइफमा अगाडि बढ्नु मद्दत गर्यो त? गर्दैन, पक्कै गर्दैन। अघि नै भनिहालेँ नि, तपाईँको बाटो बिरालोले काट्यो भने अब अर्को मान्छे नआउनेसम्म तपाईँ पर्खिनु पऱ्यो भने त कहिले आउला त्यो मान्छे भनेपछि हामीले त्यसलाई चाहिँ तोडेर हामी अगाडि निस्किनु पऱ्यो। त्यो कन्जर्भेटिभ मान्छे मेन्टालिटी हामी काम भएन। आजको दिनमा छोरी मान्छेलाई गाह्रो छ, घरबाट निस्क्यो भने मान्छेले दुनियाँ कुरा गर्छ नि त, कि यो कहाँ गयो, के गर्दैछ, कसो गर्दैछ, कोसँग हिँड्दैछ होइन, कति टाइम काम गर्छ, कोसँग काम, एभ्रिथिङ वाच हुन्छ भने त्यो एउटा कन्जर्भेटिभ मान्छेले भन्छ क्या, छोरी मान्छे भएर चाहिँ दैलो नागेर हिँड्दैन भन्छ कि भन्दैन त। यो यस्तो यस्तो तपाईँको पछि लाने खालको एउटा उदाहरणहरू चाहिँ कहाँ छ भन्दा एसियामा मात्र छ फेरि है। विडम्बना यो कुराहरू, यस्तो कुराहरू मान्यता चाहिँ कहाँ छ त? एसियामा छ, नेपालमा, इन्डियामा होइन, एसियन कन्ट्रीमा छ। विदेशमा त्यस्तो केही पनि हुँदैन। विदेशमा हेर्दाखेरि हेर्नुहुन्छ भने तपाईँको छोरा मान्छे छोरी मान्छे मजाले काँधमा काँध मिलाएर काम गरिरहेको हुन्छ होइन। तपाईँ सही ठाउँमा रहनुभयो भने तपाईँलाई केही असर पर्छ त? पर्दै पर्दैन नि त। भने पछाडि हामीले कन्जर्भेटिभ मेन्टालिटीले हामीले ब्रेक गर्नु पऱ्यो यहाँनिर, त्यसले हामीले अगाडि बढ्नु दिँदैन कहिले पनि। त्यसै गरेर ब्लेमिङ टु अदर्स है, अर्कालाई ब्लेम गर्ने बानी एउटा ह्युमन नेचर हुन्छ, मान्छेको बानी हुन्छ कि सबै कुरा राम्रो भयो भने त्यसको क्रेडिट सबै आफैले लिन्छ मान्छेले, मैले गर्दा म राम्रो भएँ, मैले गर्दाखेरि सबै मेरो नै एउटा प्रयासले गर्दा भन्ने मान्छेको सोच हुन्छ भने, तर फेलियर भएको खण्डमा के हुन्छ त, सबै उसले आफूलाई छोडेर सबैलाई दोष दिन्छ हो क्या भन्दा। मेरो घरको मान्छे पनि गरिब पऱ्यो, म गरिब घरमा जन्मिएँ, मेरो साथीभाइ नै त्यस्तो पऱ्यो, मेरो सोसाइटी पनि त्यस्तो पऱ्यो, यो इत्यादि कुराहरूले चाहिँ हामीले भनेको गर्छ भने पछाडि यो एउटा हामीले अगाडि बढ्न नदिने एउटा म्याटर हो है। सो यसमा क्वेसन के छ भन्दाखेरि do you really think that you are failed because of others? कि तपाईँ फेल हुनुको कारण के पक्कै पनि सोच्नुहोस् त, अरूले गर्दा हो कि तपाईँले गर्दा होला त, यो सोच्नुहोस् तपाईँहरूले क्वेसन। भने पछाडि यो यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ तपाईँको लागि। भनेपछि हामीले कसैलाई ब्लेम गर्नु हुँदैन। आज जे पनि संसारमा हुन्छ नि 80% 90% रिजन हामी आफै हुन्छौँ। उदाहरण दिन चाहन्छु, तपाईँ बाटोमा जाँदै हुनुहुन्छ, तपाईँलाई कसैले चाहिँ एउटा बाटोमा हिँड्दा हिँड्दै तपाईँले चाहिँ एउटा रक्सी खाएको मान्छे भेट्नुभयो, एउटा मातेको मान्छे भेट्नुभयो, उसले तपाईँलाई पक्रेर दुई झापड लगायो, यो 10% कारण हो तपाईँलाई कसैले गर्यो। 10% रिजन यो हुनसक्छ कि तपाईँलाई रोक्यो उसले भने पछाडि। बाँकी रहेको 90% कारण कस्तो हुन्छ भने तपाईँले जे गर्नुहुन्छ त्यसको नै नतिजा हो। आज तपाईँ राम्रो हुनुहुन्छ फ्यामिलीमा, त्यो तपाईँले राम्रो गर्नुभएको छ होइन। यदि तपाईँ फ्यामिलीमा राम्रो राम्रो हुन्छ, त्यो त्यसको कारण तपाईँ हो। कुरामा त्यो तपाईँको बिहेभियरले चाहिँ गर्छ कि तपाईँ सक्सेस हुनुभयो भने तपाईँकै हात हुन्छ र तपाईँ फेल हुनु तपाईँको हातमा हुन्छ भने हामीले कसैलाई ब्लेम गर्नु भएन कहिले पनि। Do not blame any others, anybody in your life, कसैलाई पनि ब्लेम गर्नु भएन है। किनभने म पनि एउटा गरिब घरानामा जन्मेको व्यक्ति हुँ, तर मैले आज दुःख मेहनत गरेर म आज यहाँसम्म छु भनेपछि त्यसको क्रेडिट म नै हो, र थिइनँ भने पनि म नै हो। 4 वर्ष अगाडि म केही पनि थिएन भने त्यसको पनि कारण म आफै हो, म यसलाई एक्सेप्ट गर्छु भनेपछि हामी आफूले आफूलाई एक्सेप्ट गर्नु कि जे भइरहेको छ त्यो मेरो कारणले भइरहेछ। 90% चान्सेस है, 10% मात्र त्यस्तो कारण हुन्छ त, रेयर कारण हुनसक्छ जहाँ तपाईँको सक्सेसको पछि अरूको हात हुन्छ क्या, अदरवाइज 95% 90% तपाईँको आफ्नो हात हुन्छ भने चाहिँ क्वेसन यहाँ छ है। अनडिफाइन्ड ड्रिम्स एन्ड गोल, हामीले स्कुलमा पढ्दादेखि हामीले कस्तो हुन्छ भने एउटा कस्तो छ भने सानोमा हामी पढ्दाखेरि हाम्रो आमा बाउले सोद्धाखेरि के भन्छ, तिमी के बन्ने भने हामीले हात उठाएर भन्थ्यो हामी डक्टर बन्ने, हामी पाइलट बन्ने, हामी नर्स बन्ने, हामी होइन इन्जिनियर बन्ने। यो हाम्रो क्वेसनको आन्सर हुन्छ नि त पहिला पहिला सानोमा होइन। तर समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, हाम्रो ड्रिम्स एन्ड गोल चाहिँ हाम्रो त्यो खुम्चिन्छ क्या। फेरि ठुलो थियो नि त सानोमा त, कत्रो ठुलो थियो है। पछिबाट तपाईँको उमेर बढ्दै गयो, सपना घट्दै गयो, गोल्स घट्दै घट्दै गर्दै गर्दै लास्टमा तपाईँहरूको चाहिँ सङ्कुचित हुन्छ क्या। भनेपछि आजको दिनमा भनौँ न, इन्टरमिडिएट पढ्ने मान्छेलाई, ब्याचलर पढ्ने मान्छेलाई, मास्टर पढ्ने मान्छेलाई सोध्नु तपाईँको ड्रिम्स गोल के छ भन्दाखेरि I'm sure उहाँको गोल नै हुँदैन, ड्रिम गोल नै हुँदैन। र छ भने पनि कहाँसम्म हुन्छ त? मेरो एउटा घर होस्, मेरो एउटा सानो गाडी होस्, अनि मेरो अलिकति ब्याङ्क ब्यालेन्स होस्, त्यति नै हो। त्योभन्दा ठुलो सपना छ त हाम्रो नेपालीहरूको? हुँदै हुँदैन क्या। भनेपछि सपना चाहिँ हुनु पऱ्यो ठुलो सुरुमा। अनडिफाइन्ड गोल भनेको त्यो हो नि त, कि स्योरै छैन हामीलाई कि हामीले जिन्दगीमा गर्ने के त, यत्रो पढ्यौँ, यत्रो हामी मेहनत गर्दैछौँ, हाम्रो सपना चाहिँ के हो त? त्यो नै छैन हामीलाई। स्कुलमा पढ्दा थियो, तर समय बित्दै जाँदा त्यो खुम्च्यो, मऱ्यो नि त सपना, मरिसकेको छ क्या हाम्रो सपना मरिसकेको छ भने त्यो सपना हामी जगाउनु जरुरी छ फेरि फेरि अघि। सो क्वेसन यहाँ के छ भन्दाखेरि what will you become or where will be reach? तपाईँले एउटा ड्रिम सेल्फ गोल तोक्नु पऱ्यो कि केही समय पछाडि तपाईँ कहाँ पुग्नुहुन्छ र तपाईँ के बन्नुहुन्छ, होइन? What you will be become, तपाईँ के बन्नुहुन्छ, or where you will be reach, तपाईँ कहाँ पुग्नुहुन्छ in certain of time, certain period of time भनेको केही समय तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा यहाँ तपाईँलाई सोधिएको छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट कुरा छ है। त्यसै गरेर त्यहाँ हेर्नुहोस्, तपाईँले लेखेको छ whatever the mind can conceive and believe it can हाल्दैनौँ कि मेरो सपना यो छ भनेर हामी हाल्दै हाल्दैनौँ क्या, हाल्नु जरुरी छ। जब हाल्नुहुन्छ साइन्टिफिकल्ली यो होइन, एउटा तपाईँको एउटा एनर्जीको कुराहरू छ भनेपछि तपाईँले याद गर्नुहुन्छ, त्यसलाई तपाईँले एकदम सम्झिनुहुन्छ, सोध्नुहुन्छ, त्यो तपाईँले पाउनुहुन्छ जिन्दगीमा। एउटा किताबको कुरा त्यहीँ छ, चाहेको चाहे गर्नुहुन्छ, त्यसलाई तपाईँले जबसम्म पाउँदैन त्यसलाई तपाईँ मरिमेट्नुहुन्छ, त्यो कुरा तपाईँले पाउनुहुन्छ भनेर भनेको छ क्या। अनि चाहिँ हामीसँग ड्रिम्स एन्ड गोल हुनु पऱ्यो र त्यसलाई हामीले चाहनु पनि पऱ्यो। अर्को कुरा सेल्फ डाउट। यो एउटा एकदम मजाको कुरा के छ भन्दाखेरि चाहिँ सेल्फ डाउट भनेको चाहिँ यस्तो कि अब सबैले गरिरहेछ, म पनि गर्दैछु, सबैको भयो तर मेरो हुँदैन होला भनेर एउटा डाउट क्या, होइन भन्नु त सबैको राम्रो भइरहेछ, तपाईँले देखिरहनु भएको छ, ओरिसमा पनि तपाईँले सबैजनाको राम्रो देखिरहनु भएको छ, भइरहेको देख्नुहुन्छ, तर कतिजनाको भइरहेको छैन भने उहाँलाई आफूले एउटा डाउट हुन्छ, मैले गर्नु सकिरहेको छुइनँ कि बा, म सक्दिनँ कि बा भन्ने कुराहरू हुन्छ क्या। सो यहाँ एउटा क्वेसन आउँछ, who knows you and your potential better than yourself, है? तपाईँ र तपाईँको पोटेन्सियलको बारेमा तपाईँले भन्दा बढी कसले जानेको हुन्छ त? फेरि तपाईँले भन्दा तपाईँले आफूलाई चिन्नु जति चिन्नुहुन्छ त्यति तपाईँलाई कसैले पनि चिन्दैन, not even your mother father, तपाईँको आमा बाउले पनि चिन्नुहुँदैन, तपाईँले जति आफूले चिन्नुहुन्छ भने चाहिँ आफूलाई चिनौँ कि म चाहिँ के गर्न सक्छु त, म चाहिँ कतिसम्मको क्यापेबल छु त, यो कुरा हामीले चिन्नु पऱ्यो। हाम्रो आफ्नो पोटेन्सियललाई चिनौँ है। कतिलाई थाहा हुँदैन कि म के गर्नु सक्दैन जिन्दगीमा, गलत। कोही पनि मान्छे संसारमा सिकेर आएको हुँदैन, गर्दै जाँदा गर्दै जाँदा लड्दै पढ्दै मान्छे सिक्दै जाँदा मान्छे बढ्ने हुन्छ। सेल्फ डाउट हुन्छ, जब तपाईँले कुनै काम गर्नुहुन्छ नि अनि तपाईँलाई थाहा हुन्छ कि म यो काम गर्नु सक्छु सक्दिनँ, तर घरमा बसेर चाहिँ म सक्दिनँ होला भनेर सोच्यो भने तपाईँ जिन्दगीमा कहिले सक्दैन। कुनै पनि काम जिन्दगीमा तपाईँ अगाडि बढेर गर्नुहुन्छ भने सायद तपाईँ त्यहाँ फेल हुन्छ होला, लड्नुहुन्छ होला, होइन, सक्नुहुन्न होला, तर गर्दै लाँदा तपाईँलाई थाहा हुन्छ कि ममा यति कन्फिडेन्स छ, म यतिसम्म सक्दो रहेछु, यति चाहिँ मैले गर्नुपर्ने छ बाँकी भनेर तपाईँलाई आउँछ भने त्यो तपाईँले पाइला चाल्नु पऱ्यो। सो डाउट हामीले आफूलाई गर्नु भएन, किनभने मैले सबभन्दा बेटर मैले आफूलाई चिन्छु क्या, बाँकी अरूलाई म चिन्दिनँ, म आफूले आफूलाई सबभन्दा बेटर चिन्छु भनेपछि you should know your potential better than others है। 9 नम्बर, यो सबभन्दा डेन्जर कुरा हो, कम्फर्ट अथवा डेन्जर जोन भन्छु म यसलाई। कम्फर्ट जोन भनेको सुन्नुभएको छ। कम्फर्ट भनेको कम्फर्टेबलबाट आएको वर्ड हो होइन, कम्फर्टेबल एकदम सजिलो। कतिजना व्यक्तिको के हुन्छ भने घरमा दुःख हुँदैन क्या, हामी दुःख पाएको व्यक्ति भयो भने सबैजना दुःख पाएको व्यक्ति हुन्छ भन्ने हुँदैन। कतिजनाको घरमा आमा बुवाले उहाँहरूले चाहिँ एकदम सुखले पालेको हुनसक्छ, सबै कुरा पुर्याइदिएको हुनसक्छ। अब त्यो भएपछि उसलाई के जान्छ जिन्दगीमा है? यदि मलाई चाहिँ मेरो बाउले मेरो आमाले सबै कुरा पुर्याइदिएको थियो भने म पनि यदि काम गर्नु म अगाडि बढ्ने थियो होला नि त, मलाई पनि ढुक्क थियो नि त, म पनि आनन्द मोज गर्थेँ होला। तर के भन्दाखेरि सोच्नुपर्ने कुरा के छ भन्दाखेरि के उहाँहरू सधैँभरि मेरो लागि हुन्छ त? सधैँभरि उहाँ हुन्छ त? आज जस्तै तपाईँलाई सजिलै तपाईँलाई पुगिरहेको छ, के तपाईँलाई जिन्दगीभर पुग्छ त? सधैँभरि पुग्दैन भनेपछि त्यो एउटा कम्फर्ट जोन, म सजिलो ठाउँमा छु, मलाई चाहिँदै चाहिँदैन, मलाई के जरुरी छ र, मलाई चाहिँदै चाहिँदैन, मलाई पुगिसकेको छ हरेक कुरा, मलाई कुनै कुरा खाँचै छैन भन्यो भने गलत, तपाईँलाई कुनै कुनै खाँचो पर्छ, त्यो दिन तपाईँले काम गर्नु आउँदैन भने अनि गाह्रो हुन्छ है। यो पिक्चरमा हेर्नुहोस्, तपाईँको एउटा सिम्पल यो पिक्चरले तपाईँ डिफाइन गर्दैछ है। यहाँ के भन्नु खोजेको छ भन्दा चाहिँ miracle always happen beyond the comfort zone भन्छ अङ्ग्रेजीमा, miracle always happen beyond the comfort zone भन्छ। अब सिम्पल हेर्नुहोस्, यो माछालाई बाँच्नुको लागि त त्यो सिसाको जारभित्र भएको पानी पनि बाँच्न सक्छ नि त माछाले। सिम्पल एउटा डेफिनेसन हो नि त। माछालाई बाँच्नुलाई चाहिने पानी त हो, अक्सिजन त होइन र। जार खुला छ, अक्सिजन आउँछ, पानीमा अक्सिजन हुन्छ, पानी छ, उसलाई गाह्रो छैन बाँच्नुलाई। तर सोच्नुहोस् त, त्यो माछा जब त्यो जारमा हुन्छ भने उसले उठ्दा पनि के देख्छ? त्यही दुइटा घाँस देख्छ, त्यही बालो देख्छ।
सुत्दा पनि त्यही देख्छ, उठ्दा पनि देख्छ, 24 घन्टा उसको हरेक उसको जिन्दगीभर उसले के देख्छ, त्यो एउटा सिसाको नै उसको संसार हुन्छ होइन। के छ त्यहाँ फरक के छ, डिफ्रेन्सेस के छ त? कति बोरिङ हुन्छ होला त्यो सानो एउटा ठाउँमा बस्दाखेरि, कति बोरिङ हुन्छ। ऊ मर्नु त मर्दैन त्यो मान्छे, त्यो माछा मर्दैन, तर पनि उसलाई बोरिङ लाग्छ। तर एक दिन उसले सोच्यो होइन म यो ठाउँमा बस्दा बस्दा वाक्क भयो भने चाहिँ उसले जम्प गरेको त्यो फोटो देखाएको थिएन। त्यो सिसाको जारबाट जम्प गरेर उसले चाहिँ समुद्रमा पानी हाम फालेको देखाएको छ, फोटो एउटा देखाएको छ। भनेपछि अब जब समुद्रमा छिर्छ उसको लागि के बाउन्ड्री हुन्छ भनेर सुन्नु त, अहिले त बाउन्ड्री थियो नि त पहिला त होइन, एउटा जार उसको बाउन्ड्री थियो, त्यहाँबाट ऊ बाहिर जानै सक्दैन थियो। भनेपछि जब उसले हाम फाल्छ समुद्रमा भने पछाडि उसले त अथाह एउटा अनलिमिटेड एउटा बाउन्ड्री भेट्यो नि त त्यहाँनिर सबभन्दा कुरा। र अर्को कुरा त्यो घाँस दुइटा छ त्यहाँ हेर्नुहोस्, त्यहाँभित्र के देख्छ होला समुद्रभित्र, समुद्रभित्र हरेक होइन करोडौँ कुरा उसले देख्छ भने पछाडि उसको जिन्दगी त्यहाँ बन्छ क्या। So always miracle happen beyond the comfort zone. So comfort जोनलाई brake गरौँ क्या। आज हामीलाई कसैले हेर्दै हुनुहुन्छ, त्यो हाम्रो एउटा नसिब, हाम्रो एउटा भाग्य हो कि हामीले राम्रो बाबाआमा पाउनु पायौँ, हामीले पायौँ होइन, तर सधैँभरि हामीसँग रहँदैन। त्यही भएर यहाँ एउटा क्वेसन आउँछ कि what you will do when your parents left you or you became disable. आज हामीसँग हातखुट्टा सही सलामत छ र पो हामीले कमाइरहेको छौँ त। सोच्नु भएको छ कहिलेकाहीँ कि जब हाम्रो हातखुट्टा चल्दैन हामी के गर्छौँ होला त? त्यो पनि सोध्नु जरुरी छ है, त्यो पनि एकदम सोध्नु जरुरी छ। अदरवाइज कम्फर्ट जोनमा रहेर चाहिँ धेरै ठुलो कुरा गर्न सकिँदैन। त्यही कुरा सेम कुरा साधारण अर्डिनेरी मान्छेले गरेको कुरा हामी गर्न सक्छौँ कम्फर्ट जोनमा, किनभने मान्छेहरू आज 90% मान्छे कम्फर्ट जोनमा छ क्या। कम्फर्ट जोनको लागि उदाहरण दिनुपर्दा सिम्पल एउटा कुरा भन्नुपर्दाखेरि एउटा जब पनि एउटा कम्फर्ट जोन हो मान्छेलाई। म जान्छु काम गर्छु, एक महिनामा मलाई स्यालेरी आइहाल्छ, मलाई चलिरहेको छ, यो एउटा कम्फर्ट जोन हो। ड्रिम त ठुलो छ नि त होइन, गाडी किन्नु छ, घोडा किन्नु छ, जग्गा जमिन किन्नु छ भने जबले हुँदैन भने चाहिँ उसले जबै गरेर बस्न त कम्फर्ट जोनमा बसेको हो नि त, सेफ, एउटा सेफ जोन भनौँ न, सेफ जोनमा बसेर हुँदैन क्या। यो माछालाई जब उसले हाम फाल्दाखेरि समुद्रमा छिर्दाखेरि सायद माछालाई ठुलो माछाले खान सक्छ नि त, एउटा डेन्जर जोन छ नि त त्यहाँ पनि होइन। तर त्यो रिस्क उसले लिन चाहँदाखेरि चाहिँ उसले जिन्दगीमा धेरै कुरा पाउँछ नि त त्यहाँनिर, भने चाहिँ उसले डराउनु भएन, डराउनु भएन। हामी कम्फर्ट जोन चाहिँ ब्रेक गर्नु पऱ्यो है। यहाँ मैले अहिले कसैलाई कसैलाई क्वेसन गरेर सोधेँ भने पनि तपाईँले चाहिँ कतिपल्ट पुसअप गर्न सक्नुहुन्छ भने म्याक्सिमम् मान्छेले भन्छ 10-15 भन्ला, but I'm sure होइन, I'm damn sure about you. तपाईँलाई म चिन्दिनँ, बट म यति कुरा ग्यारेन्टी दिन सक्छु कि तपाईँलाई मैले गर्नु लाग्यो भने तपाईँले 15भन्दा बढी गर्न सक्नुहुन्छ, यदि तपाईँले 15 भन्नुहुन्छ भने। सो त्यो 15 भनेको चाहिँ तपाईँको कम्फर्ट जोन भयो होइन, कि तपाईँ भन्नु चाहिँ म 15 पल्ट पनि सक्छु, त्यो तपाईँको कम्फर्ट जोन भयो। बट तपाईँलाई मैले केही गर्दिनँ, म छुँदा छुँदिनँ, तपाईँले मेरो अगाडि गर्नु, तपाईँले मलाई, म तपाईँलाई गराउन सक्छु, 15भन्दा बढी गर्न सक्छु भने पछाडि तपाईँको पोटेन्सियल तपाईँलाई थाहा हुनुपर्छ क्या। सो यो कम्फर्ट जोन ब्रेक गर्नु पऱ्यो 9 नम्बरमा है। त्यसै गरेर 10 नम्बरमा वेटिङ फर राइट टाइम। ए म त नेपालमा लिगलाइजेसन भएपछि बिजनेस गर्छु होइन, कतिको मनस्थिति छ नि त त्यहाँनिर ओरियन्सको बारेमा होइन, एमएलएमको बारेमा चाहिँ नेपालमा आओस् त होइन, रक गर्छु म, आगो लगाइदिन्छु म भन्ने छ भने समय कहिले पनि आउँदैन होइन, समय आउँछ जान्छ होइन। समय भन्ने कुरा वास्तवमा त के छ त, हामी बरु आउँछ जान्छ नि त, हामी जन्मिन्छ हामी मर्छौँ, समय कहिले पनि मर्दैन कि, भनेपछि आउँदैन पनि कहिले पनि समय। भनेपछि हामीले जुन समय अहिले छ त्यसलाई चाहिँ हामीले राइट बनाउनु पऱ्यो नि त। हामी चाहिँ के भन्छ त, सबै कुरा मिलोस् न, मलाई आमा बाउले दियोस्, मलाई आमा बाउले यति पैसा मलाई यसो पकेट मनी दियोस् अनि म गर्छु, अनि म यता अडियन्समा जब के अरे नेपालमा रिलिज हुन्छ अनि म गर्छु, यो कुराहरू भनेको चाहिँ त्यो समय आउँछ आउँदैन, के समय पर्खिरहने त? क्वेसन यहाँ चाहिँ हेर्नुहोस्, what you will do if time never comes according to your needs होइन। तपाईँले सोचे अनुसारको टाइम आएन भने चाहिँ के गर्ने त होइन? तपाईँले फिक्स गर्नुभएको छ, प्लान गर्नुभएको छ, म यति समयमा 2021मा म यसो गर्छु, प्लान गर्नुभएको छ, तर त्यतिखेर समय त्यस्तै भयो भने, परिस्थिति त्यस्तै भयो भने तपाईँले गर्ने नगर्ने त? समय त आउला, ल 2021 आउँछ आउँछ होइन, तर परिस्थिति त्यस्तै रह्यो भने तपाईँले काम गर्ने नगर्ने त? भने पछाडि कुनै पनि कुराहरूलाई चाहिँ हामीले टाइम वेट गर्नु भएन क्या। लाग्छ गर्ने समय यही हो, यही हो, do it, गरिहाल्नु पऱ्यो है। सो यो 10वटा पोइन्ट्सहरू थियो जहाँ यो कुराले हामीलाई चाहिँ पछि पारेन, हामीलाई अगाडि बढ्नु छ तर पछाडि सिक्री हो यिनीहरू हाम्रो, यो सिक्रीहरू चाहिँ हामीले बिस्तारै बिस्तारै फुकाल्नु पऱ्यो अबको दिनमा, आउने दिनहरूमा चाहिँ हामीले फुकाल्नुपर्छ। तपाईँ ओरेन्ज गर्नुहोस् नगर्नुहोस्, तर ओरेन्ज भन्दा पनि डिफ्रेन्ट कुराहरूमा पनि यो कुरा लागु हुन्छ है। फेरि यो 10वटा कुरा हेर्नुहोस्, तपाईँले आफ्नो पर्सनल लाइफमा तपाईँले आफूलाई सोचेर हेर्नुहोस् कि यो कुराहरू भनेको कुरा तपाईँ कहीँ न कहीँ छ क्या, तपाईँ अगाडि बढ्न सक्छ कारण तपाईँमा यो कुराहरू पनि छ है। सो यो त तपाईँहरूले यसलाई चाहिँ माइनस गर्नु पऱ्यो, यो माइनस पोइन्टहरू हो हाम्रो लाइफको, अनि यसलाई तपाईँले हटाउनु पऱ्यो। कोसिस गर्नुहोस् कि यसलाई तपाईँहरूले चाहिँ यसलाई यो कुराहरू हाम्रो लागि हामीले पछाडि पार्ने कुराहरू यसले हामीलाई पछाडि पार्छ भनेर हामीले यसलाई हटाउनु सक्नु कोसिस गर्नु पऱ्यो अब, ठिक छ। सो 10वटा कुरा यो भयो। अब नेक्स्टमा जान्छु, एउटा यस्तो चिज जहाँ चाहिँ होइन मिराकल हुन्छ मान्छेको लाइफमा, रिप्रोग्राम your self भन्छ है। रिप्रोग्राम your self भन्छ भनेको मतलब हाम्रो ब्रेन छ, अब यसलाई रिप्रोग्राम गर्नुपर्ने छ पहिला सबभन्दा पहिला हाम्रो ब्रेनमा के, हाम्रो ब्रेन छ, ब्रेनमा धेरै प्रोग्रामहरू हालिएको छ है।
अब यसो सुन्नुहोस्, के के हालेको छ भन्दाखेरि र कति कुराहरू धेरै कुरा हालेको छ। त्यो हाल्ने एउटा फ्याक्टर के हो त भन्दाखेरि सबभन्दा पहिला हाम्रो दिमागमा सानोदेखि जन्मदेखि हाम्रो दिमागमा के के हाले, को कसले के हाल्छ भन्दाखेरि चाहिँ हामी सबभन्दा पहिला हाम्रो फ्यामिलीमा होइन भन्नुहोस् त, हामी सबभन्दा जन्म चाहिँ फ्यामिलीमा हामीलाई के सिकाइन्छ त, ए नानी तिमी लड्छौ है, गल्ती गर्छौ है, गल्ती नगर आगोले पोल्छ है, यो कुरा सिकाउँछ सिकाउँदैन भन्नुहोस् त? सिकाउँछ नि त। यसो गर्नुहुन्न, यसो गर्नुहुन्न सिकाउँछ। त्यसपछि अलिक ठुलो हुन्छ हामी, त्यसपछि हामी साथी हुन्छ होइन, आफन्त हुन्छ, साथी हुन्छ, उनीहरूसँग हामी हेलमेल हुन्छौँ। यो उनीहरूले फेरि हामीलाई विभिन्न कुरा सिकाउँछ। यो हालेको नि त भरेको हाम्रो दिमागमा सफ्टवेयर इन्स्टल गरेको हो नि त। फ्यामिलीले एउटा सफ्टवेयर इन्स्टल गर्छ होइन, रिलेटिभ्सले तपाईँको छिमेकीले आएर भन्छ, तपाईँको के अरे आफन्तले भन्छ राम्रो छोरा बन्नुपर्छ अथवा यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यो हालेको छ नि त। चाहे नेगेटिभ कुरा होस् चाहे त्यो पोजिटिभ कुरा हो नि त हालेको छ। त्यसपछि साथीभाइहरूले, समाजले होइन, हरेक कुराले तपाईँको कल्चरले हाल्छ, कति कुराहरू रिलिजनले हाल्छ हेर्नुहोस् त है। धर्ममा पनि मान्छेले के के छ नि त हाम्रो कुराहरू, धर्मको कुरा विषयमा कुरा पनि। त्यसै गरेर हाम्रो संस्कृति कल्चरले होइन, अब राईहरूलाई हेर्ने भने उहाँहरूको चण्डी छ, छेत्री बाहुनको हेर्ने भने तिज होला होइन, लिम्बूहरूको हेर्ने भने अब तपाईँको आफ्नो के के हो हरेकको छ नि त आफ्नो कल्चर होइन। त्यो कल्चरले पनि हामीलाई के कुरा हालेको छ भने पछाडि अब यहाँनिर त्यसलाई चट्ट हटाउनु भन्ने कुरा होइन है, फेरि मेरो अर्थ त्यसलाई डिलिट गर्नु भन्ने कुरा होइन, त्यसलाई चाहिँ अलिकति हामीले रिप्रोग्राम गर्नुभयो क्या। त्यही कुरालाई हामी सही मान्यतामा ल्याउँ। हाम्रो आमा बाउले सिकाएको कुरामा हामीले सही तरिकाले लियौँ कि छोराछोरी भोलि ठुलो भएर राम्रो काम गर्नुपर्छ, जिन्दगी अगाडि बढ्नुपर्छ, त्यसलाई हामी ख्याचौँ होइन। भनेपछि रिप्रोग्राम गर्ने तरिकाहरू यस्तो हो। भनेपछि अब यहाँ हेरौँ के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला सुरुमा प्रोग्रामिङ भयो हाम्रो दिमागमा होइन, सबैले कुरा हाल्यो। त्यसपछि हामी के हुन्छ त नेक्स्ट प्रोसेसमा हामी सोध्छौँ हामी त्यो कुरालाई लिएर। कुनै कुनै मान्छेले के कुरा हाल्छ भने हामी सोध्छौँ पहिला भन्छ कि रियाक्ट गर्छ एकचोटि, गर्दैन नि त, पहिला सोध्छौँ नि त। कसैले के भन्छ आगो तातो हुन्छ भन्यो भने हामी सोध्छौँ हो र तातो हुन्छ कस्तो हुन्छ त, कस्तो तातो भने कस्तो हुन्छ भने हामी सोध्दैन त, त्यो थट्स कुरा भयो है। त्यसपछि हाम्रो त्यसपछि अनुसार हामी त्यसलाई एटिट्युड हाम्रो आउँछ, त्यही अनुसार हाम्रो एटिट्युड बस्छ कि यो तातो हुन्छ, यो चिसो हुन्छ, यो कस्तो हुन्छ, हाम्रो एटिट्युड आउँछ होइन। त्यसपछि हामी के गर्छौँ त हाम्रो एक्टिभिटी अथवा एक्सन भनौँ, एक्सन लिन्छ हामीले होइन, एक्सन लिन्छौँ। त्यसपछि हामीलाई रिजल्ट आउँछ। हामीले तातो भनेर छुयौँ, एक्टिभिटी भनेर छुयौँ, एक्सन लियो होइन। सुरुमा हेर्नुहोस् त, अब यसलाई आगोकै म एउटा इक्जाम्पल दिन्छु। सबभन्दा पहिला हाल्यो आगो भन्ने कुरा आयो। आगो हामीलाई थाहा थिएन सानोमा, थाहा थिएन नि त होइन। एकैचोटि आयो यो के हो आगो भनेर आयो, दिमाग हाल्यो। त्यसपछि हामी चाहिँ आगो कस्तो हुन्छ सोच्यौँ हामीले होइन। त्यसपछि फलाना भने आगो भनेको यस्तो हुन्छ भने तातो हुन्छ चिसो हुन्छ, फेरि हाम्रो एटिट्युडले हाम्रो नजरिया हामी हेर्छौँ यो तातो छ कस्तो छ हामीले सोध्छौँ हेर्छौँ त्यहाँनिर है। त्यसपछि हामी छुन्छौँ, फेरि एक्टिभिटी भनेको एक्सन छुन्छौँ, अनि हामीलाई थाहा हुन्छ कि रिजल्ट थाहा भयो नि त हामीलाई तातो हो भनेर होइन भन्नुहोस् त। सो यसरी लाइफ चलिरहेको हुन्छ नि त नर्मल वेमा। सो यहाँनिर अब एउटा तपाईँलाई म सिम्पल एउटा इक्जाम्पल दिन चाहन्छु। कम्प्युटर, सबभन्दा पहिला एउटा कम्प्युटर तपाईँ सोध्नुहोस्, तपाईँको ब्रेन कम्प्युटर हो है। तपाईँको ब्रेन हाम्रो कम्प्युटर हुन्छ, हार्ड डिस्क कम्प्युटर भन्छ नि त होइन, यहाँ हार्ड डिस्क छ नि त भित्र हाम्रो पनि। भने पछाडि यो कम्प्युटर भने पछाडि अब यहाँ हामीले केही कुरा टाइप गऱ्यौँ अथवा हामीले केही कुरा छाप्यौँ यहाँनिर दिमागमा होइन, हामीले टाइप गऱ्यौँ। एकछिनलाई मानौँ हामी एउटा कम्प्युटरको एउटा उदाहरण दिन्छु। सबभन्दा पहिला हामीले प्रिन्ट आउट गर्नु छ, सबभन्दा पहिला के गर्नु पर्छ त कम्प्युटरमा टाइप गर्नु पऱ्यो नि सबै कुरा है। टाइप गरेपछि हामीले के गर्छौँ त नेक्स्ट कमान्ड हामी के गर्छौँ त प्रिन्टरलाई दिन्छौँ नि त, ल ओके प्रिन्ट गर भनेर प्रिन्टरमा पठाउँछौँ नि त होइन। त्यो भनेको एक्टिभिटी भयो होइन, प्रिन्टरमा हामीले पठाउँछौँ र त्यसपछि लास्टमा के आउँछ त प्रिन्ट आउट आउँछ। नर्मल वेमा यो हुन्छ नि त होइन। अब यहाँ सोचौँ त एकछिनलाई, प्रिन्ट आउट हेर्दा तपाईँले थाहा पाउनुभयो कि त्यहाँ गलत टाइपिङ मिस्टेक भएछ, थाहा पाउनुभयो भने पछाडि अब तपाईँले प्रिन्टरमा गएर सच्याएर हुन्छ। म यहाँ अहिले एकजना सरलाई दिँदैछु, इन्द्र सुब्बा सरलाई दिँदैछु यहाँनिर। सर म तपाईँलाई सोध्न चाहेँ कि प्रिन्टर गलत छ भने तपाईँले प्रिन्टरमा सच्याउनुपर्छ कि कम्प्युटर सच्याउनुपर्छ सर? यसो तपाईँलाई कम्प्युटर सच्याउनुपर्छ होला नि त होइन। इन्द्र सुब्बा सरलाई म दिँदैछु यहाँनिर भने पछाडि। सो यहाँनिर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी गलत, हाम्रो रिजल्ट हामीलाई मन परेन, जे रिजल्ट हामीले पायौँ हामीलाई मन परेन, हामी चाहिँ कहाँ सुधार्दैछौँ? एक्टिभिटी सुधार्दैछौँ, हामी एक्टिभिटी सुधार्दैछौँ। तर इनफ्याक्ट सुधार्नुपर्ने कुरा चाहिँ कहाँ हो त? यहाँ हो नि त, कम्प्युटरमा होइन। सो बुझ्नु हुँदैछ कुरालाई। कम्प्युटरबाट टाइपिङ भएको थियो, प्रिन्टर निस्क्यो, प्रिन्टर गलत निस्क्यो भने हामीले प्रिन्टरमा गएर फेरि रिप्रिन्ट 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 गर्ने के हुन्छ, सेम अगेन अगेन त्यही निस्किन्छ नि त होइन। तर त्यसलाई हामीले चाहिँ कम्प्युटरमा सच्यायौँ भने चाहिँ त्यसलाई फेरि हामीले फेरि नयाँ रिजल्ट पाउने हामीले पाउँछौँ, नयाँ प्रिन्टआउट हामीले पाउँछौँ भने पछाडि त्यो कम्प्युटर भनेको हाम्रो ब्रेन हो क्या। तर हाम्रो विडम्बना के छ भने हामी जहाँ पनि हामी एक्टिभिटीमा चाहिँ हामीले चाहिँ चेन्ज ल्याएको हुन्छ हामीले एक्टिभिटीमा, तर यहाँ चेन्ज छैन क्या। ब्रेनमा चेन्ज हुनु पऱ्यो कि मैले यसरी गर्नु पर्थ्यो र अनि मैले गर्दा हुन्थ्यो भने यहाँ छैन। हामीले त्यही कुरालाई हामी रिपिटेडली गर्छौँ, हामी त्यो कुरा फेल भएको गर्छौँ भन्दाखेरि यो एउटा मजाको एउटा कुरा हो कि रिप्रोग्राम, हाम्रो दिमागलाई सबभन्दा पहिला रिप्रोग्राम गर्नु पऱ्यो। यदि हाम्रोले पाएको रिजल्ट सही छैन भने यहाँ समस्या छ क्या, एक्सनमा समस्या छैन। एक्सनमा तपाईँ हामी मेहनती मान्छे हामी, तर एक्सन लिनुभन्दा अगाडि पहिलासम्म यहाँबाट हुन्छ नि त, ब्रेनले नै हामीले त्यो एउटा डाइरेक्सन दिन्छ नि त होइन साइन्टिफिकली।
कि कुनै कुरा ब्रेनमा बस्छ, तब उसले तपाईँलाई कमान्ड गर्छ र तपाईँको हात चल्छ फेरि, होइन? मुठी पार भने दिमागले गर्छ, मुठी पर्छ फेरि। भने पछाडि यहाँबाट सबै कुरा सञ्चालित छ भने सबभन्दा पहिला यहाँ चाहिँ हामीले सोच्नु पर्छ। त्यही भएर भनिन्छ रिप्रोग्राम your self भनिन्छ यहाँनिर है। अब हेर्ने भने हेर्नुहोस्, यो ब्रेन देखाएको छ तपाईँले, प्रोग्रामिङ, थट, एटिट्युड भनेको चाहिँ ब्रेनसँग रिलेटेड कुरा भयो है। प्रोग्रामिङ, थट्स, एटिट्युड भनेको ब्रेनसँग रिलेटेड कुरा भयो भने चाहिँ बाँकी रहेको एक्टिभिटी भनेको चाहिँ, एक्टिभिटी भनेको चाहिँ फिजिकल्ली देखिने कुरा, बडीमा देखिने कुरा भयो। भने पछाडि हामीले बुझ्नु जरुरी छ कि जब यसलाई तपाईँले एउटा किसानको एउटा सानो इक्जाम्पल दिँदा पनि तपाईँले बिउ जस्तो प्रोग्रामिङमा गयो, प्रोग्रामिङ भनेको तपाईँको बिउ है, बिउ सही छ भने तपाईँको फसल पनि त सही हुन्छ नि त, होइन? तर बिउ नै नराम्रो छ भने चाहिँ जति नै मिहिनेत गर्नुहोस् न तपाईँले, फल्छ त? फल्दैन नि त। भने पछाडि त्यो प्रोग्रामिङ भनेको चाहिँ तपाईँको एउटा किसानको रूप नजरले हेऱ्यो भने एउटा बिउ जस्तै हो त्यो पनि, ठिक छ। सो यो एउटा एकदम एकदम इम्पोर्टेन्ट कुरा हो। मान्छेले किन लाइफमा अगाडि बढ्नु सक्दैन भन्ने कुराहरू यहाँनिर प्रब्लम छ क्या। यहाँ त सही तरिकाले सोचेको छैन, त्यसलाई पोजिटिभ वेले हेर्नुभएको छैन, त्यसलाई सही तरिकाले हामीले हेरेको छैनौँ। त्यो हुँदाखेरि हामीले रिजल्ट पनि हामीले नचाहेको अनुसारको रिजल्ट हामीले पाइरहेको छौँ भने चाहिँ रिप्रोग्राम सेल्फ एकदम मजाको कुरा। अब कुरा आयो चेन्ज your mindset है, चेन्ज your mindset. यहाँ हेर्नुहोस् त, एउटा पिक्चर देखाइएको छ कि लार्भाबाट एउटा पुतली बनेको छ नि त, होइन? सो बेसिकली हेर्ने भने एउटा हिँडिरहेको, एउटा घिसिरहेको एउटा जनावर लार्भा भन्छ त्यो हो नि त, होइन? लार्भा भनेको त एउटा घिसिरहेको एउटा जनावर हो नि त। त्यो जनावरले सोच्नु सक्छ होला त कि उड्छु भनेर सोच्नु सक्छ? तर नेचरमा त त्यो हुन्छ नि त। That means उसको माइन्डसेट छ कि मैले यसो यसो गरेँ भने चाहिँ म चाहिँ उड्नु सक्छु भनेर उसलाई त्यो उसले स्टेप बाई स्टेप पार गर्दै जान्छ र लास्टमा गएर ऊ एउटा पुतली भनेर उड्छ नि त। हुन त ऊ लार्भै हो नि त सुरुमा त, होइन र? घिस्रिने एउटा जनावर हो नि त, तर उड्छ किन भन्दाखेरि because of mindset है। माइन्डसेट भनेको चाहिँ म तपाईँलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। माइन्डसेट हामीलाई कतिपय कुराहरू हाम्रो दिमागमा चाहिँ गलत भरिएको छ समाजमा, स्कुलमादेखि लिएर समाज, हाम्रो फ्यामिलीले, हरेकले गलत माइन्डसेट हाम्रो दिमागमा भरिएको छ। एक्जाम्पल दिन चाहन्छु केही कुराहरू है। तपाईँलाई के भनिन्छ भन्दाखेरि चाहिँ money is a root cause of evil भन्छ, भन्दैन त? पैसा भनेको चाहिँ सबै नराम्रो कुराको जड हो भन्छ, भन्दैन त? भन्छ नि त, होइन? त्यो हामीले माइन्डसेट बसाएको छ, होइन? अब सोध्नुहोस् त, एउटा इक्जाम्पल सोध्नुहोस् त, तपाईँ दुईजना, कुनै दुईजना व्यक्ति चाहिँ होइन रेस्टुरेन्टमा खाना खानु गयो अरे, एकजना गरिब छ, एकजना धनी छ अरे है। भने पछाडि चान्सेस कसको बढी होला जसले चाहिँ पैसा नतिरी भाग्न सक्छ भन्दाखेरि गरिबकै त चान्सेस बढी छ नि त, होइन? भनेपछि पैसा नभएको मान्छे चाहिँ होइन ले गर्दा चाहिँ मान्छेले चाहिँ त्यो गल्ती काम गर्छ नि त, होइन? भनेपछि पैसा सबै कुराको गलत कुराको जड होइन क्या, पैसा नहुनु चाहिँ सबै नराम्रो कुराको जड हो। फेरि गलत कुरा सिकाएको छ नि त, पैसा नराम्रो कुराको जड हो है भनेको छ नि त। तर वास्तवमा के भन्छ भने पैसा नहुनु चाहिँ सबै कुराको जड हो भनेपछि हामीले बुझ्नुपर्ने यो कुरा छ, होइन? त्यसै गरी हामीले धेरै कुरा सिकाएको छ माइन्डसेटको कुराहरूमा। हामीले पढ्नु, राम्रो जागिर खानु, हार्डवर्क गर्नु अनि पैसा कमाउनु हुन्छ। हार्डवर्क गरेर मान्छे धनी हुने भए, हार्डवर्क गरेर धनी हुने भए मान्छे भने भए ठेला चलाउने मान्छे धनी हुने होइन र संसारमा छ त धनी? रिक्सा चलाउने मान्छे सबभन्दा धेरै हार्डवर्क गर्छ, होइन भन्छ? रिक्सा चलाउने मान्छे, ठेला चलाउने मान्छे हार्डवर्क गर्छ गर्दैन त? के उनीहरू धनी छ त आज संसारमा? कसरी हुन्छ कि हार्डवर्क गर्ने मान्छे धनी हुन्छ भन्दाखेरि आजको दिनमा स्मार्ट वर्क गर्ने मान्छे धनी हुन्छ, बुझ्नुहुँदैछ? भने पछाडि स्मार्ट वर्क गर्नु जरुरी छ भने यो मान्छेहरू हामीले गलत तरिकाले सिकाएको छ। हामीलाई स्कुलमा के सिकाइन्छ त? गल्ती गर्नु हुँदैन, don't do mistakes है, गल्ती गर्नु don't do mistakes. But real लाइफमा के हुन्छ त? जब तपाईँ मिस्टेक गर्नुहुन्छ त्यहाँबाट तपाईँ सिक्नुहुन्छ र तपाईँ पर्फेक्ट बन्दै जानुहुन्छ भनेपछि डिफ्रेन्ट माइन्डसेट छ संसारमा। भनेपछि अब हामी आफ्नो माइन्डसेट पनि चेन्ज गरौँ यहाँनिर। त्यसमा के गर्न चाहन्छु, पहिलो कुरा invest your time and money in productivity. यो हाम्रो मान्छे हुनुपर्छ सबभन्दा पहिला। तपाईँको समय र पैसा चाहिँ उत्पादकत्व हुने कुरामा चाहिँ खर्च हुनुपर्छ, तपाईँ इन्भेस्ट लगानी हुनुपर्छ। भनेपछि आज हामी के गर्दैछौँ त हेर्नुहोस् त, समय र पैसालाई हामीले कहाँ दिँदैछौँ त? Facebook, Twitter, WhatsApp, PUBG, TikTok, होइन? अनि साथीभाइ जोसँग हामी बिताएर हामीले केही पनि पाउँदैनौँ, होइन? भनेपछि यो कुरामा हामीले पैसा खर्च गरेछौँ हो, विलासिताको कुरामा हामी पैसा खर्च गर्छौँ। भने पछाडि टाइम र समय चाहिँ हामीले सही टाइममा उपयोग गर्नु पऱ्यो। यहाँ के भनेको छ भने अब मान्छे के हुन्छ हेर्नुहोस्, मान्छे it cannot recover by continue spend in wrong place and wrong people. यदि तपाईँले समय र पैसा चाहिँ गलत ठाउँ र गलत मान्छेमा तपाईँले लगाउनुहुन्छ भने त्यो कहिले रिकभर हुँदैन भनेको छ हो। यो कुरा पक्का हो। रिकभर हुन्छ त? तपाईँले फेसबुक खेल्नुभयो, पैसा फिर्ता आउँछ? पब्जी खेल्नुभयो, फिर्ता आउँछ पैसा? टिकटक बनाउनु फिर्ता आउँछ पैसा? आउँदैन नि त, होइन? भने पछाडि तपाईँले दिने समय र टाइम चाहिँ यस्तो ठाउँमा दिनु पऱ्यो जहाँबाट तपाईँको चाहिँ तपाईँलाई चाहिँ फलिफाप होस्, तपाईँलाई एडभान्स होस्, तपाईँलाई बेनिफिट होस्, बेनिफिट के छ त हामीलाई? इन्टरटेनमेन्ट चाहिँ भइरहेको छ हामीलाई। भने पछाडि इक्जाम्पल दिँदाखेरि हामीले हेर्नु पऱ्यो कि हामीले कुनै पनि समय हाम्रो आफ्नो अमूल्य समय होइन, टाइम भनेको यदि इम्पोर्टेन्ट कुराहरू हुन्छ। टाइमको बारेमा तपाईँलाई मैले भन्दा पनि 2 घन्टा लाग्छ, सो म यदि भन्दिनँ, बट यदि कुरा थाहा छ कि टाइम भनेको इम्पोर्टेन्ट छ भने त्यो इम्पोर्टेन्ट टाइम र हाम्रो दुःखले कमाएको पैसा चाहिँ हामीले सही ठाउँमा चाहिँ उपयोग गर्नु पऱ्यो, दुरुपयोग गर्नु भएन भन्ने कुरा हो है। एउटा उदाहरण दिन चाहन्छु टाइमको बारेमा चाहिँ। तपाईँलाई चाहिँ कसैले भन्छ कि म तपाईँलाई दिनमा हरेक दिन 5000 रुपियाँले हालिदिन्छु, तपाईँ एकाउन्टमा हरेक दिन एभ्रिडे तपाईँको एकाउन्टमा 5000 हालिदिन्छु, तर एउटा शर्त के छ भन्दाखेरि त्यो 5000 रुपियाँ तपाईँले एक दिनमा खर्च गर्नै पर्यो, उब्रियो भने अर्को दिनमा जोडिँदैन, ब्यालेन्स जोडिँदैन भन्यो भने तपाईँ त धेरै सोच समझ गरेर तपाईँले खर्च गर्नुहुन्छ नि त होइन। 5000 रुपियाँले कहाँ खर्च गर्ने त अब यो त मलाई फेरि फिर्ता पाउँदिनँ, भोलि पनि म जोडिँदैन, अर्को पनि जोडिँदैन भन्दाखेरि तपाईँले एकदम सोच्नुहुन्छ कि हुँदैन त, र राम्रो चिजमा खर्च गर्नुहुन्छ। र तपाईँले यदि बच्यो भने त्यो पैसा पनि अझै 200-400 बच्यो भने त्यसलाई पनि केमा खर्च गर्ने, जुन कुराले मलाई चाहिँ राम्रो होस्, जुन कुरालाई चाहिँ मलाई एउटा राम्रो होस् भनेर तपाईँले भन्नुहुन्छ भने सोच्नुहोस् त, तपाईँले सोचेर नै खर्च गर्नुहुन्छ नि त 400 रुपियाँ बाँकी रहेको पनि। भने पछाडि अब समय भनेको त्यस्तै हो। हेर्नुहोस्, हामीसँग हरेकसँग 24 घन्टा छ नि त, न 25 घन्टा न 23 घन्टा होइन, न 24 घन्टा 1 मिनट, न 23 घन्टा 59 मिनट, बराबर छ सबैजनालाई होइन। तर सोच्नुहोस् त कि तपाईँको यो टाइम फिर्ता आउँछ त? आज तपाईँ जुन टाइम बिताउँदै हुन्छ त्यो टाइम फिर्ता आउँछ? गयो नि त होइन, एकपल्ट गयो। तपाईँले आज टाइम बिताउँदाखेरि चाहिँ गयो, तर त्यो टाइममा चाहिँ तपाईँले चाहिँ सही कुरा गर्नुभएको छ। फर इक्जाम्पल तपाईँले 1 घन्टा किताब पढ्नुभयो भने तपाईँले त्यो नलेज तपाईँले जिन्दगीभर रहन्छ, त्यसले तपाईँलाई कमाउनु सक्ने बनाउँछ मान्छेलाई। भनेको चाहिँ टाइम र पैसा चाहिँ सही टाइममा खर्च गर्नु पऱ्यो। इन्भेस्टमेन्टको कुरा गर्दा, पैसाको कुरा गर्दा तपाईँले मनी हामीले धेरै कुरामा खर्च गरे पनि आज एउटा राम्रो सेभिङ्स एउटा गरौँ न होइन, 10 रुपियाँको तपाईँको पर डे तपाईँ सेभिङ गर्नुहोस् त होइन, महिनामा तपाईँलाई 300 रुपियाँ हुन आउँछ भने पछाडि त्यो त हामीलाई काम लाग्यो नि त। भने पछाडि invest your time and money in productivity है भनेपछि यो सोचौँ हामीले पहिलो कुरा। र माइन्डसेट यहाँ छ कि यो रिकभर हुँदैन, यदि तपाईँले गलत ठाउँमा उपयोग गर्नुभयो भने त्यो रिकभर हुँदैन। सेकेन्ड, पोजिटिभ कम्पनी भनेको चाहिँ एउटा के भन्छ सङ्गत, एउटा सकारात्मक सङ्गत भनौँ न यसलाई है। सो सोचौँ आज दिनमा हामीले समय कहाँ बिताइरहेको छौँ त, कस्तो व्यक्तिहरूसँग बिताइरहेको छौँ त। एकपल्ट तपाईँ आफूलाई मनन गर्नुहोस् यहाँनिर कि तपाईँले बिताएको समय जोसँग बिताउँदै हुन्छ उसले तपाईँलाई के कुरा राम्रो कुरा सिकाउँदैछ र उहाँसँग समय बिताएपछि तपाईँलाई के फलिफाप के फाइदा भएको छ? केही टाइम पासको कुरा छोडौँ है, कानमा आनन्द सुन्नुभएको छ, यताबाट आनन्द पुरानो सुने जस्तो होइन, त्यो होइन। लाइफमा के त्यो कुरा उहाँले भनेको कुराले तपाईँलाई के कुरा तपाईँले एचिभ गर्नुभएको छ लाइफमा भनेपछि साथीभाइहरू हेर्नुहोस्, एउटा कुरा भनाइ के छ भन्दाखेरि चाहिँ लाइफमा सबै मान्छे होइन, यहाँ तपाईँलाई अहिले म भन्छु यहाँनिर मान्छे आउँछ, लाइफमा सबै मान्छे गुड पिपल हुँदैन, सबै मान्छे हामीले के भन्छौँ त फ्रेन्ड्स फर एभर भन्छौँ, हाम्रो सम्पत्ति हो, हाम्रो एसेट हो भन्छ भने यहाँ हेर्नुहोस् तपाईँले के भनेको छ भन्दाखेरि all people are not assets, only good people are asset, rest are liabilities भन्छ। भनेको मतलब बुझ्नुहोस् त्यहाँनिर तपाईँको दुईवटा साथी छ, एकछिन मानौँ म तपाईँलाई क्लियर गरिदिन्छु, यहाँनिर तपाईँको दुईवटा साथी छ, एउटा साथीमा सँग तपाईँले टाइम बिताउँदा उसले तपाईँलाई राम्रो राम्रो कुरा सिकाउँछ जुन कुरा तपाईँलाई भविष्यमा काम लाग्छ भने त्यो व्यक्ति तपाईँलाई एसेट भयो, सम्पत्ति भयो तपाईँको। तर दोस्रो व्यक्ति है, दोस्रो व्यक्तिसँग तपाईँले टाइम बिताउँदाखेरि चाहिँ तपाईँको पैसा खर्च हुन्छ, तपाईँको दिमाग खराब हुन्छ, तपाईँको समय खराब हुन्छ भने पछाडि त्यो चाहिँ तपाईँको लागि के भयो त लाइबिलिटिज भयो नि त, दायित्व भयो नि त। भनेपछि हाम्रो लाइफमा हरेक मान्छेको सर्कलमा केही सम्पत्ति हुन्छ, केही दायित्व हुन्छ क्या। चिन्नु चाहिँ पऱ्यो हामीले चाहिँ कुन व्यक्तिसँग मैले समय बिताउँदा चाहिँ म चाहिँ मेरो जिन्दगीमा मलाई काम लाग्छ भने पछाडि त्यो व्यक्तिहरू चाहिँ एसेट्स हो क्या। र भनिन्छ क्या तपाईँमा भएको गुण नि तपाईँको 5जना साथीभाइ जुन छ एभरेज 5जना साथीभाइको एभरेज एउटा गुण चाहिँ तपाईँमा हुन्छ अरे क्या। त्यो तपाईँले याद गर्नुहोस्। 5जना साथीभाइलाई हेर्नुहोस् र 5जना साथीभाइको बिहेभियरलाई हेर्नुहोस् भने तपाईँको बानी व्यवहार हेर्नु भने त्यो 5जना मध्येको एउटा कमन व्यवहार तपाईँमा छ क्या त्यो कुरा। भने पछाडि के त्यो व्यवहार चाहिँ तपाईँले फलिफाप तपाईँलाई एउटा बेटरमेन्टको लागि छ त त्यो बिहेभियर? तपाईँलाई रिस, तपाईँको 5जना साथी छ, 5जना रिसा छ, डेफिनेटली तपाईँ रिसा मान्छे हुनुहुन्छ, कुनै सँगै छैन। 5जना मान्छे इनोभेटिभ हुनुहुन्छ तपाईँको साथीहरू, सबैजनाले के न के गरौँ भने इनोभेटिभ टाइपको छ भने तपाईँ पनि इनोभेटिभ हुनुहुन्छ। 5जना साथी छ, तपाईँको साथी एकदम क्रिएटिभिटी छ उनीहरूमा, केही गरौँ न जिन्दगीमा, यो तरिकाले नयाँ तरिकाले काम गरौँ भन्छ भने तपाईँ पनि त्यो सोच हुन्छ भने पछाडि बट तपाईँको 5जना साथी टिकटक बनाउँछ भने तपाईँ पनि छैटौँ बत्तीमा तपाईँ टिकटक बनाउने मान्छे पर्नुहुन्छ definitely. So choose your company, choose your better company. सही एउटा तपाईँ सङ्गतको तपाईँले चाहिँ एउटा के भन्छ बानी बसाउनु पऱ्यो होइन। मेरो पनि साथीभाइहरू थियो पहिला जमानामा, 50जना साथीभाइ थियो र 50जनाको धेरै कुराहरू म पनि आउँथ्यो गुणहरू, तर मैले त्यो कुराहरूलाई अलिक छोडेर म उनीहरूसँग होइन, गर्दै गर्दै गएर म उहाँहरूसँग त्यति कन्ट्याक्टमै हुँदिनँ भने पछाडि जुन सङ्गतले मलाई अगाडि बढ्नु हेल्प गर्दैन त्यो सङ्गत मैले किन गर्ने, त्यहाँ मैले समय किन दिने, त्यहाँ मैले पैसा किन खर्च गर्ने? सिम्पल कुरा हो नि त। जहाँ तपाईँ अगाडि बढ्नुहुन्छ त्यो सङ्गत गर्नु पऱ्यो। फर इक्जाम्पल आज अमृता म्याम यहाँ हुनुहुन्छ सेभेन डायमन्ड, तपाईँ सेभेन डायमन्ड बन्नुहुन्छ भने अमृता म्यामको सङ्गत गर्नु पऱ्यो नि त, होइन? तपाईँलाई गोल्ड बन्नु छ भने मेरो सङ्गत गर्नु पऱ्यो नि त, हाम्रो सङ्गत गर्नु पऱ्यो नि त, होइन? तपाईँलाई क्राउन एम्बेसडर बन्नु छ तर तपाईँ सङ्गत गर्नु दुई चार सयमा भुलिने मान्छे सङ्गत गर्नुभयो भने तपाईँ कहिले बन्नुहुन्छ? सङ्गत डज म्याटर है, कम्पनी डज म्याटर। तपाईँको सङ्गतले धेरै म्याटर गर्छ जिन्दगीमा है। आजभोलि हेर्नुहोस् होइन, बिल गेट्स जस्तो मान्छेले सङ्गत कोसँग गर्छ भन्दाखेरि वारेन बफेट भन्ने मान्छेसँग गर्छ, जो संसारको अर्को बिलियनर हो फेरि। भनेपछि जति पनि सक्सेसफुल मान्छे छ त्यो मान्छेको सराउन्डिङ सक्सेसफुल सराउन्डिङ हुन्छ। हेर्नुहोस्, सिम्पल कुरा, यो भएको कुरा हो। साइन्टिफिकली तपाईँ हेर्नुहोस्, तपाईँले एकदम अब्जर्भ गर्नुहोस् कि कुनै मान्छे सक्सेस छ भने त्यो मान्छेको सराउन्डिङ, त्यो मान्छेको सर्कलै सक्सेस सर्कल छ क्या। जो मान्छे फेल छ नि त्यो मान्छेको सर्कलै फेल छ। भनेपछि एकदम म्याटर गर्छ सर्कलले। तपाईँ कस्तो समयसम्म मान्छेसँग चाहिँ तपाईँ समय बिताउने त, यसले म्याटर गर्छ, ठिक छ। सो तेस्रो नम्बरमा flush your ego. Ego is just a small three letter word which can destroy a big 12 letter word called relationship भन्छ। मलाई त मजाले भन्छ, तिनवटा यस्तो अक्षर जसले चाहिँ 12वटा अक्षर भएको रिलेसनसिपलाई यसले बिगार्छ भन्छ। अब उदाहरण दिन्छु, ममा एउटा इगो आयो, मैले धेरै पैसा कमाएँ, म त कति कमाएको छु, तिमीलाई कमाएको छौ भने मान्छेले मलाई राम्रो भन्छ होला? पक्कै राम्रो भन्दैन, उनीहरू मसँग भाग्छ। रिलेसनसिप बिग्रियो नि त होइन। मेरो साथीले कमाएको छैन, मैले कमाएँ, ओइ तिमीले कमाइस् मैले कमाएको छु भन्यो भने उनीहरू मसँग क्लोज हुन्छ कि भाग्छ त? डेफिनेटली भाग्छ। इगो हुनु हुँदैन। ओइ मैले त कति पढेको छु, म त कस्तो पढाउँदा, म त एकदम मैले त डिग्री होल्डर गरेको व्यक्ति हुँ, तैँले पढेको छस् भने के उनीहरू मसँग खुसी हुन्छ होला? भाग्छ पक्कै पनि। र यो तपाईँले भनिराख्नु पर्दैन क्या फेरि। यो इगो भन्ने कुरा नि तपाईँले मुखले बोलेर आउने पनि होइन, तपाईँको व्यवहारले देखाउँछ तपाईँमा इगो छ भनेर। कुनै पनि हरेक मान्छेलाई इगो हुन्छ क्या, केही न केही इगो हुन्छ। कसैलाई पैसाको इगो, कसैलाई एजुकेसनको इगो, कसैलाई ब्युटिनेसको इगो, कसैलाई ह्यान्डसमको इगो होइन, कसैलाई हुन्छ नि बाबुआमाको सम्पत्तिको इगो। अब वान बाई वान हेर्ने भने वान बाई वान हेरौँ न, अब यसलाई एनालाइसिस गरौँ, वान बाई वान एनालाइसिस गरौँ। यदि तपाईँलाई चाहिँ पैसाको इगो छ भने प्रायः मान्छेले जसले आफ्नो मेहनतले पैसा कमाएको हुन्छ नि उसले कहिले पनि इगो गर्दैन पैसाको। जो मान्छेले आफ्नो दुःखले पैसा कमाएको हुन्छ त्यो मान्छेलाई पैसाको इगो कहिले पनि हुँदैन। तर इगो कसलाई छ भन्दाखेरि आमा बाउको सम्पत्ति हुनेलाई इगो छ। म त फलाना लौरेको छोरा, लौरेको छोरी होइन, म फलाना बिजनेसम्यानको छोरा, म छोरी भन्यो भने अरे बाबा त्यो त तपाईँको बाउ आमाको हो नि त, तपाईँको होइन नि त, हो त? इगो गरेर भयो त, तपाईँको हो त, तपाईँले कमाएको हो त त्यो पैसा, तपाईँको बाउआमाले कमाएको हो। कतिजना हेर्दा हुन्छ तिमीहरूको घर छैन, मेरो ठुलो घर छ, तपाईँले बनाउनु भएको घर हो त, तपाईँको बाउआमाले बनाएको घर हो नि त भनेपछि बाउआमाको पो हो त, तपाईँको कहाँ हो त? घमण्ड गर्नु मिल्यो त? मिलेन नि त। So do not do ego on पैसा। पैसाको कुरा यहाँ गरेको। त्यसै गरी कतिजना मान्छे एजुकेसनको इगो हुन्छ। मैले त तिमीहरू अन्डर एसएलसी होला, म त इन्टरमिडिएट गरेको मान्छे, म ब्याचलर गरेको मान्छे, म मास्टर गरेको मान्छे, म जे जे गरेको मान्छे होइन, पिएचडी गरेको मान्छे गर्नुहुन्छ भने आजको दिनमा चाहिँ त्यो सबै कुरा गरेर तपाईँहरूले चाहिँ कहाँ हुनुहुन्छ त फेरि? त्यत्रो पढेर तपाईँहरू कहाँ चाहिँ हुनुहुन्छ त लु भन्नुहोस् न? कमाउनु भएको छ? त्यत्रो पढ्नु भयो तपाईँले, त्यत्रो दिमाग खराब गरेर तपाईँले पढ्नुभयो, तर के त्यो लेभलको तपाईँको कमाइ छ त अहिले? त्यति पढे अनुसार तपाईँको त्यो अनुसार तपाईँले एउटा प्लेटफर्म पाउनु भएको छ त? छैन भनेपछि हामीले पढाएको इगो गर्नु भएन क्या। आज यो इन्डस्ट्रीमा हेर्नुहुन्छ भने अनपढ व्यक्तिहरूले पैसा धेरै कमाएको छ। फेरि अचम्म लाग्छ यो इन्डस्ट्रीमा सिस्टम यति स्ट्रङ छ जहाँ चाहिँ पढेको मान्छेले धेरै दिमाग लाउँछ र धेरै सोध्छ नि त, धेरै सोध्छ पढेको। म एउटा पढेको मान्छे हो, म धेरै सोध्ने मान्छे पहिला पहिला होइन, आजभोलि अनपढ हुँदैछु, त्यही भएर मलाई प्रब्लम छैन भने। पहिला म एकदम पढे लेखेको मान्छे भने इगो गर्ने मान्छे, मेरो अपलाइन मभन्दा पनि कम पढे लेखेको हुनुहुन्छ, अनि मलाई त्यो इगो लाग्थ्यो, ए उहाँले मलाई के सिकाउँछ, म त धेरै पढेको व्यक्ति म पो हो त, मैले त पढ्नै भएको छैन भनेर मलाई लाग्थ्यो भने, तर मभन्दा बढी पैसा त उहाँले कमाइरहनु पर्छ भने मैले इगो गरेर के गर्ने? मैले धेरै पढेर मैले के नापेँ त होइन, बढी पैसा त मैले भन्दा कम पढ्ने मान्छे कमाइरहेको छ भनेपछि हामीले त्यो इगो पनि छोडौँ। अर्को इगो भनेको म त कस्तो राम्री छु नि होइन, लेडिजहरूलाई हुन्छ प्रायः, कति राम्री छु नि, कहिलेसम्म राम्रो हुनुहुन्छ, कहिलेसम्म राम्रो हुन्छ होइन, त्यो पनि सोचौँ होइन। त्यो त सधैँ रहँदैन, त्यो त पर्मानेन्ट होइन, रहँदैन कहिले पनि। केटा मान्छे पनि म त ह्यान्डसम छु नि, बुढो भइहालिन्छ भोलिपछि भन्छ त्यो टेम्पोररी कुरामा हामीले इगो नगरौँ, त्यो टेम्पोररी कुरा हो नि त होइन। भनेपछि हामीले यदि जब हामीले यो संसारमा अगाडि बढ्नु छ भने हामी हल्का हुनु पऱ्यो नि त, उड्नु छ भने हल्का हुनु पऱ्यो। प्वाख उड्छ उड्दैन भन्नु त होइन, भारी भएर उडेको हो कि हल्का भएर उडेको होला त? हल्का भएर उडेको हो नि त। सो यदि तपाईँ संसारमा अगाडि बढ्नु चाहनुहुन्छ भने तपाईँले इगो चाहिँ फाल्नै पऱ्यो।
हल्का हुनै पऱ्यो है। एउटा मान्छे छ, तपाईँ एकछिन सोच्नु, तपाईँ आफूले आफूलाई इमेजिन गर्नुहोस्, तपाईँको हातमा बेलुन छ, धेरैवटा बेलुन छ, यसरी पक्रिनु भएको छ, बेलुनको डोरी पक्रिनु भएको छ तपाईँले, धेरैजनाले सम्झिनुहोस् है। त्यो बेलुनहरू धेरै टाइपको बेलुन भनेको तपाईँको सपना, इच्छा, आकाङ्क्षा, ड्रिम, फ्युचर होइन, गोल, सबै कुरा तपाईँको त्यो बेलुनहरू त्यो है छ नि त होइन। त्यो चाहिँ उड्ने खालको बेलुन हो, तपाईँलाई उडाउने खालको बेलुन हो। त्यो एउटा ग्यास भन्दा के उडाउने ग्यास, हिलियम ग्यास भएको भरेको बेलुन तपाईँलाई उडाउन सक्छ त्यसले। तर तपाईँको खुट्टामा चाहिँ इँटाहरू छ अरे चार पाँचवटा, उड्न सक्नुहुन्छ अब? सोच्नुहोस् त। तपाईँको सपना छ यहाँनिर, हातमा छ, सपना छ, फ्युचर छ, ड्रिम, टार्गेट सबै कुरा छ यहाँनिर तपाईँको हातमा, उडाउन सक्छ तपाईँलाई। तर तपाईँको खुट्टामा इँटा बाँधेको छ भने उडाउन सक्छ त? सक्दैन नि त। सो त्यो इँटाहरू भनेको चाहिँ इगोहरू हो। इगो भनेको चाहिँ त्यही हो, म धेरै पढेको छु, मसँग धेरै पैसा छ, म धेरै राम्रै छु, म धेरै राम्रो छु, फलाना ढिस्काना होइन, यो कुराहरू इगोहरू। जबसम्म तपाईँले त्यसलाई खुट्टाबाट निकाल्न सक्नुहुन्न नि, तपाईँ उड्नुहुन्न अगाडि। भने पछाडि इगो भनेको त्यो कुरा यहाँ भनेको छ, a bird eat ant when it life but ant eat bird when it dies. जिउँदो हुँदा चराले कमिला खान्छ, तर मरेपछि कमिलाले चरा खान्छ, खाँदैन त। सो एकदम इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहोस्, इगोको बारेमा भन्दाखेरि चराले इगो गर्नु सक्छ नि त, त सानो जनावर तँलाई त म खप्प खाइदिन्छु भन्छ, खान्छ होला जिन्दगी रहँदा चाहिँ, तर मरेको बेला त्यो चरालाई खाने फेरि कमिलै हुन्छ फेरि। भनेपछि फ्लस your ego, एकदम मजाको कुरा यो है। सो नेक्स्ट भिजनरी, भिजनरी भन्नु पऱ्यो हामी। त्यो हेर्नु एउटा पिक्चर हेर्नु, एउटा मान्छेले भित्तामा त्यो फोटो हेरेको होइन है, फेरि त्यो मान्छेले चाहिँ अगाडिको दिनहरू फ्युचर हेर्दैछ त्यहाँ, उसले आफ्नो फ्युचर सोच्दैछ त्यहाँनिर, भित्ताको फोटो हेरेको होइन। भनेपछि उसले सोच्दैछ अबको दिनमा, अबको केही समय चाहिँ म कहाँ बन्छु त, भिजन हुनु पऱ्यो क्या। हाम्रो भिजनै छैन होइन। हामी 5 वर्षपछि हामी के बन्छौँ छ कसैसँग? प्रायः हुँदैन, प्रायः हुँदैन। 5 वर्ष अबको नेक्स्ट 5 इयर्समा म कहाँ पुग्छु, म के बन्छु, त्यो कुरा मान्छेलाई भिजनै हुँदैन। भने पछाडि यहाँ भिजनरी भन्नु पऱ्यो क्या। तपाईँ अबको 5 वर्ष तपाईँ कहाँ बन्नुहुन्छ, तपाईँ क्राउन एम्बेसडर बन्नुहुन्छ कि डायमन्ड डाइरेक्टर बन्नुहुन्छ कि एम्बेसडर बन्नुहुन्छ कि एउटा ओरेन्जको उदाहरण दिँदाखेरि नर्मल लाइफमा पनि तपाईँहरू स्टुडेन्ट पढ्दै हुन्छ नि, म अबको 5 वर्ष यदि म ग्रेजुएट गर्छु, यतिसम्म पढ्छु, मेरो एजुकेसन लेभल यति हुन्छ होइन। तपाईँले पैसा कमाउँदै हुन्छ नि, यतिसम्म म कमाउँछु भनेर तपाईँको एउटा भिजनरी ल्याउनुपर्छ। भनेपछि यहाँ के भनेको छ भन्दा चाहिँ life without vision are like a star without light है। भिजन नभएको लाइफ चाहिँ होइन, लाइट नभएको तारा जस्तै हो भन्छ क्या यहाँनिर, उज्यालो नभएको तारा जस्तै भन्छ। भनेपछि यो हुनुपर्छ, हाम्रो माइन्डसेट हुनु पऱ्यो कि मेरो पनि भिजन, म अबको 5 वर्षमा म कहाँ पुग्छु त, त्यो भिजन हुनु पऱ्यो है। आज जसरी एउटा सिम्पल कुरा भन्नुपर्दा भिजनको बारेमा भन्नुपर्दाखेरि तपाईँ आज जहाँ हुनुहुन्छ नि, तपाईँ आज जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ नि, त्यसको कारण हिजोको 5 वर्ष हो क्या तपाईँको। हिजोको 5 वर्ष तपाईँले जे गर्नु नि त्यसको नतिजा आज तपाईँ जहाँ हुनुहुन्छ। सिम्पल भन्नुपर्दाखेरि 5 वर्ष हिजो तपाईँले जे गर्नुभयो त्यसको नतिजा आज तपाईँ जहाँ हुनुहुन्छ त्यो हो भने पछाडि that means अबको 5 वर्ष तपाईँले जे गर्नु त्यसको नतिजा तपाईँले फरक पाउनुहुन्छ छैटौँ वर्षमा भने पछाडि हामी भिजनरी त भन्नु पऱ्यो नि त। सो भिजनरी भन्नु पऱ्यो यहाँनिर है। नेक्स्ट, अलवेज बी स्टुडेन्ट है। मजाको कुरा के छ भने यो इन्डस्ट्रीमा आएर मान्छेहरू एकैछिनमा फेरि कस्तो भने टिचर बनिहाल्नुहुन्छ क्या, दुःख लाग्दो कुरा, टिचर बनिहाल्नुहुन्छ यहाँ, टिचर बनेर हामी स्टुडेन्ट बन्नु पऱ्यो होइन। फर इक्जाम्पल म तपाईँहरूको लागि आज यो एसएलपीभरि म आज तपाईँलाई टिचर हुन सक्छु, बट राइट आफ्टर that म फेरि अगेन स्टुडेन्ट बन्छु कि मलाई धेरै कुरा सिक्नु छ जिन्दगीमा भन्दाखेरि स्टुडेन्ट बन्नु पऱ्यो। किनकि जब मान्छे सिक्नुलाई पछि पर्दैन त्यो मान्छेले जिन्दगीमा धेरै कुरा हासिल गर्छ। तर उसले भर्यो म सिकेँ, मलाई सबै कुरा थाहा छ भन्नु लाग्यो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन। भनेको चाहिँ यहाँ मान्छे के छ त, learning is a never ending process and stop learning means stop earning होइन। यो सिकाइ भनेको चाहिँ कहिले पनि नसकिने एउटा प्रक्रिया हो र जब तपाईँले सिक्नु छोड्नुहुन्छ त्यति बेला तपाईँले कमाउनु छोड्नुहुन्छ भनेपछि आजको दिनमा हेर्नुहोस् त, जसले सिक्यो उसले नै होइन गरेको छ लाइफमा राम्रो। सिक्नु जहिले तत्पर रहनु पऱ्यो। यो होइन कि म त मास्टर डिग्री होल्डर हो, म पिएचडी होल्डर हो, मैले त सिकिसकेँ नि मैले कलेजबाट। तर एउटा कुरा भनिदिउँ, let me tell you something that the education academic life र रियल लाइफमा फरक हुन्छ क्या। जुन कुरा तपाईँले कलेज सिक्नु त्यो लाइफ र रियल लाइफ फरक हुन्छ होइन। उदाहरण दिन सक्छु, उदाहरण मैले अघि पनि दिइसकेँ इनफ्याक्ट होइन। स्कुलमा तपाईँलाई के सिकाउँछ त, गल्ती गर्नु हुँदैन है, don't do mistakes, don't ever do mistake भनेर सिकाउँछ नि त। तर रियल लाइफमा जो मान्छेले मिस्टेक गर्छ त्यो मान्छे सिक्छ, त्यो मान्छे लड्दै पढ्दै अगाडि बढ्छ भने चाहिँ that is real life. So there is huge difference between academic life and real life. We need to, अब हामी त रियल लाइफमा आइपुग्यो नि त, हामीले प्रायः कलेज छोडिसक्यौँ होला, पढ्दै पनि छोडिसक्यौँ होला। हामीले जिन्दगीमा के गर्नु आएको छ भने चाहिँ हामीले यसमा सिक्नु पऱ्यो। अब ओरियन्सको बारेमा सिक्नु पऱ्यो तपाईँले यहाँनिर। आज ओरियन्स गर्नु चाहनुहुन्छ भने ओरियन्स नै सिक्नु पऱ्यो तपाईँले मजाले। सो सधैँ सिक्नु पऱ्यो। यो होइन कि आज सर अर्जुन सर गोल्ड बन्नुभयो सिक्नु हुँदैन भन्ने कुरा होइन, म सिक्दैछु अझै पनि। एम्बेसडर, क्राउन एम्बेसडर लेभलको मान्छे सिक्दैछ हो। सिक्ने तपाईँको तह, सिक्ने कुराहरू फरक हुनसक्छ, तर सिक्नु चाहिँ पऱ्यो जहिले पनि। तपाईँले सिक्ने कुरा फरक छ, मैले सिक्ने कुरा फरक छ, बट हामी दुईजना स्टुडेन्ट हौँ है। भनेपछि हामी जहिले पनि स्टुडेन्ट बन्नु पऱ्यो। कन्सिस्टेन्स एन्ड पर्सिस्टेन्स भनेको लगातार र बारम्बार, लगातार अथवा लगातार र बारम्बारको कुरा यहाँ आयो। भने पछाडि हेर्नुहोस्, फोटोले भने जस्तो तपाईँलाई हेर्नुहोस्, जब समुद्रको एउटा छालमा छाल निरन्तर एउटा ढुङ्गामा लाग्छ भने त्यो ढुङ्गा चाहिँ टुक्रिन्छ, खिन्छ नि त ढुङ्गा होइन। तर अभियसली हेर्ने भने, नर्मली हेर्ने भने पानीले ढुङ्गा खियाउन सक्छ? सक्दैन नि त। बट कन्टिन्युसली गऱ्यो भने पानीले ढुङ्गा खियाउँदो रहेछ नि त। हामीले देखेको छ, धारामा पनि देखेको छ होला हामीले होइन। ढलाइ गरेको छ भने पनि तपाईँको माथिबाट पानी चुक्को चुइचुक रातो दिनरात हुन्छ भने त्यहाँ दुलो परेको हुन्छ, हुँदैन त। भने पछाडि कन्सिस्टेन्सी पर्छ। जिन्दगीमा तपाईँले कुनै कुरा पाउँछ भने तपाईँले त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो। मलाई यो इन्डस्ट्रीमा अगाडि बढ्नु थियो, त्यो भएर मैले कन्सिस्टेन्सली मैले मिहिनेत गरेँ, जस्तै जसको परिस्थितिमा मैले मिहिनेत गरेँ भने पछाडि आज त्यसको नतिजा हो भने चाहिँ कुनै पनि ठाउँमा हामीलाई पुग्नु छ भने हामीले कन्सिस्टेन्स आज सुरु गऱ्यौँ, एकपल्ट दुईपल्ट कोसिस गर्दा पनि हामी हार मान्ने मान्छे बन्नु भएन, हिम्मत हारा हुनु भएन नि त है। सुन्नुभएको छ होला तपाईँको के भन्छ आर्मीहरूमा के हुन्छ भन्दाखेरि भगौडालाई गोली हानिन्छ अरे नि त होइन। युद्ध लड्नु गयो, म सक्छु, म जान्छु, म लड्छु भनेको हुन्छ, भए त डराएर भाग्यो भने पछाडि गोली हानिन्छ अरे उनीहरूको आफ्नै मान्छेले भने पछाडि भगौडाको फेरि इज्जत पनि हुँदैन नि त फेरि संसारमा होइन। भगौडा बन्नु भएन क्या, लागि पर्नु पऱ्यो यहाँनिर। सो माइन्डसेट के छ भन्दाखेरि चाहिँ if you give up you will never succeed. तपाईँले जब छोड्नुभयो भने तपाईँ सक्सेस कहिले पनि हुँदैन यहाँनिर। भनेपछि never give up, give up गर्नु भएन यहाँनिर, ठिक छ। 7 नम्बरमा अलवेज बी पोजिटिभ। सिचुएसन जस्तो सुकै भए पनि, अब तपाईँ मेरो आवाज आउँदैछ, एकपल्ट मलाई प्लिज कन्फर्म गर्नु त। ओके, सो सिचुएसन जस्तो सुकै भए पनि हामीले चाहिँ पोजिटिभ हेर्नु पऱ्यो। हरेक मान्छेले, म्याक्सिमम् मान्छेले नेगेटिभ देख्छ क्या हरेक कुरामा, तर पोजिटिभ देख्नु पऱ्यो। एउटा उदाहरण दिन चाहन्छु है, उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। दुईवटा फ्यामिली है, दुईवटा फ्यामिलीमा चाहिँ तिनजना व्यक्ति, बाउ अनि दुईवटा छोरा, बाउ दुईवटा छोरा है। यो पहिलो पहिलो घरमा चाहिँ यो बाउ एकदम जिम्मेदार मान्छे है, जिम्मेदार मान्छे थियो, मऱ्यो, तर सडनली उसको एक्सिडेन्ट भएर मऱ्यो भनेपछि यो दुईवटा छोरामा जेठो छोराले चाहिँ के भन्यो भन्दाखेरि, ला म त बर्बाद भयो नि त, अब कान्छो छोराको जिम्मेदारी जेठो छोरामा आयो नि त होइन। यहाँ हेर्दै हुन्छ मेरो औँलामा बुवा हुन्छ, बुवा खस्नु भयो होइन, जिम्मेदार मान्छे थियो, दुईजना छोराछोरी छ, दुईजना छोरामा जेठोले चाहिँ भन्यो अब ला म त बर्बाद भएँ, म त मेरो आमा बुवाले छोडेर जानुभयो, बर्बाद भएँ र अब मलाई कान्छो छोराको जिम्मेदारी चाहिँ आयो भने पछाडि चाहिँ ऊ तर्स्यो नि त होइन। यहाँ एकजना सरलाई म दिँदैछु, सायद सुतिराख्नु भएको जस्तो लाग्यो मलाई, सुकमान तामाङ सर सुत्नुभएको छ हो? Sukman Tamang sir please wake up है। सुतेर सुन्ने चाहिँ पुराण मात्र है, ट्रेनिङ होइन है। सो उसले के भन्यो, ला म त बर्बाद भएँ, अब मेरो कान्छो मलाई भाइलाई मैले हेर्नु पऱ्यो भन्छ भन्यो भने सेम अर्को फ्यामिलीमा पनि सेम त्यस्तै, बाउ जिम्मेदार दुईवटा छोरा है, बाउ मऱ्यो होइन, जेठो छोराले के भन्छ भन्दाखेरि चाहिँ अब चाहिँ म जिम्मेदार बनेँ भनेर क्या उसले चाहिँ। यहाँ चाहिँ के भन्यो त, म त बर्बाद भएँ भन्छ, यहाँ चाहिँ के भन्छ, म अब जिम्मेदार भयो किनकि मेरो भाइको रेस्पोन्सिबिलिटी मैले पुरा गर्नुपर्छ भन्छ भने सेम सिचुएसन हो, मान्छेले नेगेटिभ हेर्ने कि पोजिटिभ हेर्ने फरक पर्छ कुराहरू होइन, फरक पर्छ कुराहरू। भने पछाडि यो कुरा बुझौँ क्या, हरेक मान्छेको लाइफमा सिचुएसन आउँछ, त्यो सिचुएसनमा हामीले चाहिँ पोजिटिभ चाहिँ खोज्नु पऱ्यो क्या, नेगेटिभ खोजेर भएन। आज कोरोनाको अवस्था आएको छ, मान्छेलाई कति मान्छे नेगेटिभ छ भन्नुहोस् त, कति लाखौँ मान्छे पुरै नेपालै नेगेटिभ छ नि त, ला मरिने भयो, ला काम छैन, ला जब छैन, ला अब कसरी खाने, ला कसरी स्कुलमा पढ्ने, दुनियाँ सही छैन त। तर पोजिटिभ वेमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, पोजिटिभ वेमा हेर्नुहोस् त्यसलाई एक दुईवटा कुराले। तपाईँ हामीले कहिले पनि नर्मल लाइफमा हामीले कहिले पनि आमा बाउसँग बसेर टाइम बिताउनु पाएको थियौँ? थिएन नि त। आज बिताउँदैछौँ किन भन्नुहोस् त हो, हामीले नर्मल लाइफमा के बाहिर बाहिर जङ्क फुड फास्ट फुड खान्थ्यौँ, कोक फेन्टा खान्थ्यौँ, आज हामी खाएको छौँ, आज हामीले घरमा बनाएको खाना खाँदैछौँ। याद गर्नुभएको छ? हिजोको दिनमा पुरा हो हल्ला सोर सराबा थियो, आज छ आनन्द पनि छ, शान्त छैन। भनेपछि सिचुएसनलाई मान्छेले हेर्ने नजरिया फरक हुन्छ कि एउटै सेम सिचुएसन मान्छेले नेगेटिभ देख्छ, पोजिटिभ देख्छ। सो हाम्रो काम चाहिँ अबदेखि चाहिँ पोजिटिभ हेर्नु पऱ्यो क्या, बी पोजिटिभ। जसले पोजिटिभ हुन्छ त्यो मान्छेको रिजल्ट पनि पोजिटिभ आउँछ, ठिक छ। सो यहाँ के भनेको छ भन्दाखेरि if you are filling our mind with positive thoughts means we are cleansing our brain. यो दिमागमा धेरै नेगेटिभिटी भरेको छ नि त, प्रायः मान्छेको हुन्छ, कतिजना मान्छेको र दोष म दिन कसैलाई पनि कि सोसाइटी, हाम्रो सर्कलै त्यस्तो छ, हाम्रो सङ्गति त्यस्तो छ, हाम्रो सराउन्डिङ नै त्यस्तो छ, त्यसमा म दोष दिनँ। तर हामीले एउटा काम गरौँ आजदेखि कि हाम्रो दिमागमा पोजिटिभ कुरा हालौँ, फिल हालेको हाले गरौँ, त्यहाँदेखि हाम्रो ब्रेन हामी क्लिन गरौँ। किनकि नेगेटिभिटी भनेको त फोहोर भएको ब्रेन हो नि त होइन। फोहोर भएको ब्रेनलाई चाहिँ हामीले चाहिँ अब पोजिटिभिटी भएर हामीले चाहिँ त्यसलाई सफा गरौँ भन्ने कुरा हो 7मा है। अर्को कुरा बुझ्नुहुँदैछ तपाईँहरूले यो कुरा कि पोजिटिभ वेमा लियो भने मान्छेले तपाईँलाई त्यसको रिजल्ट पोजिटिभ आउँछ, नेगेटिभ लियो भने नेगेटिभ आउँछ। अब तपाईँले सोध्नुहुन्छ कोरोनाबाट मसँग पैसा छैन, मसँग कसरी के गर्ने, मलाई त गाह्रो भयो भने तपाईँ क्राइम गर्नु जानुहुन्छ नेगेटिभ वेमा हेर्नु भने। पोजिटिभ वेमा हुन्छ नि के न के त पक्कै नै उपाय निस्किन्छ नि त। Where there is a way, where there is a will, there is a way भन्छ नि त। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ भने पछाडि यो हामीले यसलाई पोजिटिभ लियो। 8 नम्बरमा बी अप्टिमिस्टिक है। बी अप्टिमिस्टिक भनेको चाहिँ आशावादी बनाऊ, निराशावादी होइन। मान्छे दुई खालको हुन्छ है, एउटा आशावादी हुन्छ, एउटा निराशावादी हुन्छ। कस्तो भन्दाखेरि चाहिँ सेम कुरा सिचुएसन अघि जस्तै भने जस्तै होइन, एउटा व्यक्तिलाई पोजिटिभ भएको व्यक्तिलाई, एउटा अप्टिमिस्टिक भएको व्यक्तिलाई तपाईँले एक ग्लास दुध दिनुभयो भने उसले के देख्छ त्यसमा? क्याल्सियम देख्छ। पोजिटिभ एउटा अप्टिमिस्टिक भएको मान्छेलाई तपाईँले दुध दिनुभयो भने उसले वाह क्याल्सियम देख्छ। तर होइन पेसिमिस्ट भन्छ इङ्ग्लिसमा अर्को है, निराशावादीलाई। निराशावादीलाई तपाईँले सेम त्यही ग्लासको दुध दिनुभयो भने उसले के भन्छ, अरे फ्याट होइन, कोलेस्ट्रोल देख्छ त्यहाँनिर, होइन भन्नुहोस् त, त्यही देख्छ नि त मान्छेले। पेसिमिस्ट अप्टिमिस्टिक मान्छेलाई तपाईँले एक चम्ची मह दिनुभयो भने वाह नेचुरल एउटा रेमेडी भएको चिज हामीले हर्बल चिज खायौँ मैले भन्छ भने त्यही कुरा तपाईँले अर्को पेसिमिस्टलाई दिनुभयो भने के भन्छ त, अरे डायबिटिजको एउटा कारण चिनी भन्छ उसले। भनेपछि हामी चाहिँ अप्टिमिस्टिक भन्नु पऱ्यो है, पेसिमिस्ट भन्नु भएन। सो यहाँ के छ भन्दाखेरि it is possible to look on the bright side in everything even when no one else. कुनै पनि मान्छेले हरेक कुरामा नकारात्मक छ भने त्यसमा सकारात्मक कुरा देख्न सकिन्छ भन्ने कुरा यहाँ भन्दैछ। यहाँनिर हाम्रो दिमाग हुनु पऱ्यो यो चाहिँ। कुनै पनि कुरामा चाहिँ होइन नकारात्मक अरूले देख्छ भने हामीले त्यसमा सकारात्मक पक्ष पनि देख्न सक्छौँ भन्ने कुराहरू यहाँ छ क्या। अनि बी चाहिँ अप्टिमिस्टिक, आशावादी बनाऊ भनेको यहाँ चाहिँ है। 9 नम्बरमा फोकस है। फोकस तपाईँ हामीले सानोमा एउटा सानो ग्लास खेल्थ्यौँ होला, म्याग्निफाइङ ग्लास भन्छ इङ्ग्लिसमा होइन, नेपाली भन्नु त पावर सिसा भन्छ, याद छ तपाईँलाई? पावर सिसाले खेल्दा तपाईँले एउटा फोकस र एउटा पोइन्टमा फोकस भने त्यसले कागज लडाउँथ्यो, याद छ तपाईँलाई? सो फोकस भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हो लाइफमा है। एकपल्ट के भएछ, रियल कुरा भन्छु तपाईँलाई, एकपल्ट के भएछ भन्दाखेरि बिल गेट्सको नाम त सुन्नुभएको छ सबैजनाले होइन। बिल गेट्स को सँग चाहिँ वारेन बफेट फेरि अर्को बिलियनरसँग चाहिँ हुँदाखेरि चाहिँ अनि दुईजना राखेर बिल गेट्सको बाउले के भनेछ भन्दाखेरि तिम्रो मलाई एउटा कुरा भन, जिन्दगीमा सक्सेस हुनुपर्छ भने चाहिँ सबभन्दा पहिला एउटा कुरा के हुनुपर्छ भन्दाखेरि उनीहरू दुईजनाले लेखेको एउटा वर्ड चाहिँ यो हो क्या, सेम आन्सर लेखेको चाहिँ फोकस भने क्या। भनेपछि हामीले कुनै कुरामा फोकस, मलाई क्राउन एम्बेसडर बन्नु छ भने फोकस भएर कुद्यौँ भने हामी बन्छौँ, पक्कै पनि बन्छौँ, शङ्कै छैन। तर फोकस यहाँ छ, फेरि यता अरे यता गर्लफ्रेन्ड, यता बोयफ्रेन्ड होइन, अरे राम्री उता राम्रा, अरे यस्तो उता भनेर आयो भने हुँदैन कहिले पनि, हुन्छ त? हुँदैन नि त। फोकस हुनु पऱ्यो भने चाहिँ बिल गेट्स र वारेन बफेटले लेखेको आन्सर है, उनीहरूलाई अलग अलग राखेर तिमीले मलाई एउटा आन्सर दिए कि जिन्दगीमा सफल हुनुपर्छ, के गर्नुपर्छ मान्छेले भन्दाखेरि चाहिँ उनीहरू दुईजनाको कमन आन्सर चाहिँ यो थियो अरे कि फोकस भनेको थियो क्या। भनेपछि focus is the most important thing. यहाँ के भन्छ भन्दाखेरि in whatever you focus you will achieve. तपाईँले जे कुरा फोकस हुन्छ त्यो तपाईँले पाउनुहुन्छ। तपाईँले कुनै पनि एउटा सिम्पल उदाहरण हेर्नु न होइन, रोमान्टिक वेमा हेर्ने भने तपाईँले एउटा कुनै एउटा केटीलाई मन पराउनुहुन्छ भने तपाईँले उसलाई फोकस गरेर लागि परेर तपाईँले उसलाई होइन मनाउनु लाग्यो भने तपाईँले एक न एक दिन उसले मान्छे मान्दैन, मान्छे मान्छ क्या। फोकस चाहिँ हुनु पऱ्यो नि त। भने पछाडि फोकस भएन भने गाह्रो हुन्छ। अनि यहाँ के कतिखेरमा के हुन्छ भने मान्छेहरू लड्नु सक्छ, एउटा कुरा यो बिग्रेर पनि हो, एउटा कुरा यो हल्लिएर हो, फोकस हल्लिएर होइन। तपाईँको त्यो म्याग्निफाइङ ग्लास पनि तपाईँले हलाउनुहोस् त्यसरी होइन, यसरी हलाउनु त तपाईँको त्यो आगो बल्दै बल्दैन, डढ्दै जाँदैन कागज, तर एक टकले राख्यो भने चाहिँ हुन्छ। That means मैले भन्नु खोजेको कुरा के भने तपाईँले आज ओरिस गर्दै हुन्छ, तपाईँको फोकस होइन, तपाईँको डेस्टिनेसन क्राउन एम्बेसडर भने तपाईँले त्यहाँ फोकस, मैले कसरी बिजनेस अगाडि बढाउन सक्छु, मैले के गर्नुपर्छ, मैले कसो गर्दा हुन्छ, मैले कसो गर्दा नगर्दा हुन्छ, यो इत्यादि कुराहरूमा तपाईँले फोकस गर्नुभयो भने तपाईँ बढ्नुहुन्छ यहाँनिर। तर होइन, मैले फेसबुक कसरी चलाउने, मैले टिकटक कसरी बनाउने, मैले कसरी एक्टिङ गर्ने, मैले कस्तो खालको गेम खेल्ने भनेर गर्नु भने I'm sorry for that, तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। And this is not platform for you. So focus, patience, मजाको कुरा तपाईँको धैर्यता भन्छ नेपालीमा है, धैर्यता हुनु पऱ्यो। हेर्नुहोस्, हामीले जब गरेको होइनौँ, हामीले जब गरेको होइन भने पछाडि बिजनेस हामी यस्तो ठाउँमा छौँ। तपाईँलाई म let me tell you something about this industry in short कि हामीले चाहिँ 50 वर्षको चाहिँ इन्कम हामीले 5 वर्षमा तान्दै क्राउन एम्बेसडर भन्ने एउटा पिरियड। भनेपछि त्यो 50 वर्षको टेन्सन पनि हामीलाई आउँछ, 50 वर्षको प्रेसर पनि हामीलाई आउँछ। हाम्रो धैर्यता भन्नु हामीले होइन, मैले गरेको काम चाहिँ 5 वर्षमा म चाहिँ जिन्दगी बदल्दैछु भने त्यो जिन्दगी बदल्नु तपाईँले धैर्य त राख्नु पऱ्यो क्या। यहाँनिर आजको भोलि हुँदैन, कतिपय ठाउँमा तपाईँले भने जस्तो हुँदैन, नहुन सक्छ, परिस्थिति त तपाईँले सोचेको भन्दा फरक हुनसक्छ। सोचे जस्तो हुन्न भनेर गानै छ नि त होइन, जीवन होइन भन्ने गाना छ नि त, सोचे जस्तो हुन्न भन्ने जीवन भन्ने एउटा गाना छ भने चाहिँ लाइफ पनि त्यस्तै हो, यहाँ पनि ओरिजिन त्यस्तै हो, सोचे जस्तो नहुन सक्छ। तर हाम्रो काम के छ त, म चाहिँ धैर्य राख्छु, मैले I will make it correct भनेर तपाईँलाई हामी सुन्नुभयो भने सो हुनसक्छ यहाँनिर। सो यहाँ के छ भन्दा चाहिँ work in silence and let your success make a noise. हामीले कसैलाई हल्लै गर्नु छैन यहाँनिर। ओइ म त ओरियन्स गर्छु, तिमीले के गर्दै थिएस् भन्छ नि केटाकेटी बारेको क्वेसनहरू होइन, म त सक्सेसको बाटो चाहिँ लागेँ, तिमीहरू के गर्दैछौ भनेको त्यस्तो कुराको हामी गर्नु भएन यहाँनिर होइन। काम साइलेन्सली गर्ने हो, मान्छे छक्क परोस् न। तपाईँ 2-4 वर्ष हराउनु भयो अरे कतै, तर आउँदा तपाईँ गाडी चढाउनु भने मान्छे छक्क पर्छ पर्दैन त, सोध्नुहोस् त होइन। तपाईँ हराउनु भयो 5 वर्ष, 4-5 वर्ष हराउनु भयो, कता कसैलाई केही थाहा छैन, साथीभाइहरूमा त्यस्तो हुन्छ नि कहिले कति ग्याप हुन्छ साथीभाइहरूसँग होइन, हराएर तपाईँ भोलि पछि गएर गाडी चढेर तपाईँ होइन एउटा मजाको तपाईँ एउटा बनाएर आउनुभयो भने कुरै अर्को छ नि त त्यहाँनिर। सो तपाईँको सक्सेसले हल्ला गर्छ त्यति बेला, तपाईँले हल्ला गर्नै परेन नि त, भनेपछि पेसेन्स राख्नु पऱ्यो। सो यो 10वटा पोइन्टहरू छ जुन चाहिँ हामीले चाहिँ बेसिक पोइन्टहरू है, हुन त कति धेरै पोइन्ट छ जिन्दगीमा, धेरै कुरा सिक्नु छ हामीले, बट 10वटा पोइन्ट यहाँ मैले तपाईँलाई भने बेसिक पोइन्टहरू जुन चाहिँ हामीले हाम्रो माइन्डसेट बनाउनु पऱ्यो यसको लागि चाहिँ हामीले, ठिक छ। सो नेक्स्टमा म गएँ 5 बेसिक रुल्स। अब सिम्पल ओरियन्समा तपाईँले गर्नु भने 5 बेसिक रुल्स है। पहिलो नम्बरमा छ इम्पोर्टेन्स अफ हेल्थ, हामीले बुझ्नु पऱ्यो स्वास्थ्यको इम्पोर्टेन्स हामीले बुझ्नु पऱ्यो हामीले है। स्वास्थ्य हामी त्यसलाई हामी के पर्छ, सबभन्दा पहिला हामीले प्रोडक्ट खानै पऱ्यो, युज गर्नु पऱ्यो हामीले प्रोडक्ट। हामीसँग प्रोडक्ट छ होइन, हाम्रो प्रोडक्ट हामीले किनेको छौँ भने चाहिँ हामीले प्रोडक्ट खानु पऱ्यो, बेच्नुभन्दा पनि बेटर चाहिँ खानु पऱ्यो। सेल्स लगभग लगभग नगर्नु कहिले पनि है। सेल्स गर्ने हो भने तपाईँले 4 डायमन्ड 5 डायमन्ड गर्नुभएको थियो भने चाहिँ अलग कुरा भयो, तर 3 डायमन्ड 2 डायमन्ड 1 गर्नुभएको छ भने त्यो बेचेर भने तपाईँलाई त प्रोडक्टको हेल्थको तपाईँलाई इम्पोर्टेन्स थाहा भएन नि त। प्रोडक्ट युज गरेपछि थाहा हुन्छ तपाईँलाई प्रोडक्टको भ्यालु त होइन। अनि तपाईँले किनेको प्रोडक्ट बेच्नु थाल्नुभयो भने चाहिँ तपाईँलाई प्रोडक्टबाट के थाहा हुन्छ त, केही थाहा हुँदैन। त्यो भन्दाखेरि प्रोडक्ट युज गर्नु पऱ्यो। दोस्रो कुरा हेल्थ एन्ड वेलनेसको बारेमा एउटा लर्निङ हुनु पऱ्यो, हामीलाई सिक्नु पऱ्यो। हामीले धेरै कुरा सिक्नु परेन, बेसिक बेसिक कुरा सिक्दा हुन्छ होइन। पानी खाँदाखेरि खानाभन्दा आधी घन्टा अगाडि खानुपर्छ भनेको सिक्नु, यो पनि ठुलो कुरो हो, कतिलाई थाहै छैन यो कुराहरू होइन। खाना खाँदाखेरि एकदम चबाएर एकदम एकदम मसिनो बनाएर खानुपर्छ भन्ने कुरा हामीलाई कतिलाई थाहै छैन, बेसिक नलेजले जहाँ भइहाल्छ यसमा। सो यो एउटा कुरा पोइन्ट नम्बर 1 है। सेकेन्डमा लिस्ट बिल्डिङ। लिस्ट बिल्डिङ भनेको हामीले बिजनेस गर्नु छ भने हामीले अब लिस्ट बिल्डिङ गर्नु पऱ्यो। त्यसमा के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँनिर पेसेन्टको लिस्ट र प्रोस्पेक्ट लिस्ट। अब यहाँ दुईवटा अलग अलग लिस्ट हुन्छ यहाँनिर। यहाँ 7 देखाएको ठाउँमा 7 नगर्नु होला होइन, 7को ठाउँमा 20 पनि गर्न सकिन्छ। 20 वास्तवमा यो 20-20 लिस्ट हो, 20-20 जनाको लिस्ट हुनुपर्छ वास्तवमा। त्यो पेसेन्ट लिस्ट भनेको जसले तपाईँले देख्नुहुन्छ बिमारी छ, उसलाई प्रोडक्ट खाँचो छ, प्रोडक्ट दिँदा राम्रो हुन्छ, ऊ निको हुनेछ उसलाई भनेपछि त्यो लिस्टहरू 20 जना लिस्ट त्यहाँ हुनु पऱ्यो हो। पेसेन्ट लिस्ट जहाँ तपाईँले चाहिँ भोलि पर्सि गएर प्रोडक्ट रिकमेन्ड गरेर चाहिँ बिजनेस गर्न सक्नुहुन्छ तपाईँले हो। त्यस गरी यता प्रोस्पेक्ट लिस्ट भनेको तपाईँको पार्टनर लिस्ट, तपाईँको साथीभाइ, इष्टमित्र, छिमेकी, आफन्त होइन, यो सबैजनाको 20 जनाको लिस्ट हुन्छ यहाँनिर, 20 जनाको। सो यो 20-20 लिस्ट हो। एमा प्रोडक्ट खाने मान्छेहरूलाई प्रोडक्ट खान दिनु पऱ्यो, बीमा काम गर्छु भन्ने मान्छेलाई काम गर्ने खालको एउटा वातावरण यो है। अनि यो लिस्ट चाहिँ लगभग लगभग 20-20 जना लिस्ट हो, तपाईँले एटलिस्ट बनाउनु, म्याक्सिमम् बनाउन सक्नुहुन्छ, यसमा लिमिट छैन है, तपाईँको म्याक्सिमम् लिस्ट हुन्छ यहाँनिर। त्यो मैले एउटा इक्जाम्पल मात्रै दिएको यहाँनिर, यो बुझ्नुभयो होला। नम्बर 2मा यो छ। 3 नम्बरमा फ्रेन्ड्स फर्मुला। अब यो लिस्ट बिल्डिङमा यो फ्रेन्ड्स फर्मुला 3 नम्बर होइन, यो त्यही लिस्ट बिल्डिङको एउटा पार्ट हो यो है। त्यही लिस्ट बिल्डिङको पार्टमा चाहिँ फ्रेन्ड्स फर्मुलामा चाहिँ के छ भन्दाखेरि एफ तपाईँले गरेको त्यो 20 जनाको लिस्टमा चाहिँ को को पर्छ त? एफबाट फ्यामिली पढ्न सक्नुहुन्छ, आरबाट रिलेटिभ्स पढ्न सक्नुहुन्छ, आईबाट इन्स्टिट्युसन जहाँ तपाईँले पढ्दै हुन्छ अथवा तपाईँले के गर्दै हुन्छ सिक्दै हुन्छ त्यो ठाउँको मान्छे हुनसक्छ। ईबाट इम्प्लोइ, यदि तपाईँले काम तपाईँको सानो व्यापार छ भने तपाईँको काम गर्ने व्यक्तिहरू हुनसक्छ। नेबरहुड, नेबर तपाईँको छिमेकी हुनसक्छ एनमा। डीमा डिप्लोमेटिक भनेको तपाईँ अब हुन्छ नि हाई लेभल सरकारी जागिर गर्ने व्यक्तिहरू जति पनि हुन्छ उहाँहरू हुनसक्छ। डिप्लोमेटिक भनेको चाहिँ एउटा सरकारी व्यक्तिहरू भनौँ न सिम्पल भाषामा बुझ्दाखेरि। त्यसै गरेर एस भनेको स्ट्रेन्जर, नचिनेको मान्छे हुन्छ। अहिले त तपाईँले मेसेजहरू पाए, अहिले त तपाईँले मेसेज पाउनुपर्छ कि हामीले अहिले स्ट्रेन्जरलाई बन्द गरेको छौँ अहिले चाहिँ है, स्ट्रेन्जर र डिप्लोमेटिकलाई बन्द गरेको छौँ, बाँकीलाई हामी गर्न सक्छौँ यहाँनिर इन्भिटेसनको कुरा आधारित। सो यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा तपाईँले राम्रो कुरा पाउनुहुन्छ, त्यो कुरा राम्रो दिनु खोज्नुहुन्छ कसलाई त आफ्नो फ्यामिलीलाई हो नि त, एफ फ्यामिलीलाई, तपाईँको दाजुभाइ दिदीबहिनी होइन, काका बडाबाउ छोराछोरी यिनीहरू फलानालाई दिन सक्नुहुन्छ तपाईँले। भनेपछि तर समस्या के छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीले मजाले चिन्छ नि त, सानोदेखिको तपाईँले गुच्चा खेलेको, डन्डी बियो खेलेको होइन, सबै देखेको छ नि त। अनि यसले के गर्छ र भन्ने खालको हुन्छ मान्छेलाई। फेरि फ्यामिलीमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने आफ्नो घरको मान्छेदेखि बाहेक सबैको विश्वास हुन्छ क्या। मेरो घरको मान्छे आफ्नो मान्छेदेखि बाहेक मलाई अरू सबैको विश्वास हुन्छ भने चाहिँ पत्याउनु नपत्याउनु सक्छ, तर पनि लिस्टमा राख्नु पऱ्यो। किनभने तपाईँले सबभन्दा राम्रो कुरा दिँदा कसलाई दिनु सबभन्दा पहिला आफ्नै फ्यामिली दिनुहुन्छ नि त। अनि फ्यामिली पहिला फर्स्ट प्रायोरिटीमा हो। त्यहाँदेखि हुँदा हुँदै गएर लास्टमा सबभन्दा मजाको बिजनेस आउने भनेको फेरि लास्टको एसबाट आउँछ, स्ट्रेन्जरबाट। किनभने स्ट्रेन्जरले तपाईँलाई चिनेको हुँदैन प्रायः, होइन? तपाईँले सानोदेखि खेलेको त देखेको हुँदैन नि त, तपाईँको रिसाएको, तपाईँ हाँसेको, तपाईँ होइन मान्छेसँग कुराकुर परेको इत्यादि कुरा देखेको हुँदैन नि त। भनेपछि उसले तपाईँकोले भनेको कुरालाई चाहिँ बिलिभ गरेर चाहिँ आउनु सक्छ यहाँनिर। सो त्यो हुनाले फ्रेन्ड्स फर्मुला भनेको यो जहाँ तपाईँले लिस्ट बिल्डिङमा काम लाग्ने कुरा हो है, बुझ्नुभयो होला। एफबाट फ्यामिली, परिवार, आफन्त, अनि जहाँ पढाइ लेखाइ गर्नुहुन्छ तपाईँले इन्स्टिट्युसन अथवा कलेज सलेज जे भन्दा पनि भयो। इम्प्लोइ भनेको तपाईँको अब जागिर गर्ने ठाउँमा पनि हुन्छ होइन, अनि नेबर भनेको तपाईँको छिमेकी, डिप्लोमेटिक भनेको कुनै सरकारी जागिर गर्दै गरेको व्यक्ति वा गाडीमा, फेसबुकमा, सोसियल मिडियामा भेटेको व्यक्तिहरू स्ट्रेन्जर भनेको चाहिँ। अहिले तपाईँलाई स्ट्रेन्जर रोकिएको छ, त्यो बारेमा म एन्ड अफ the सेसनमा कुरा गर्नेछु। सो नम्बर 3 आयो इन्भिटेसन। अब लिस्ट बनाउनु भयो तपाईँले, प्रोडक्ट खानुभयो, प्रोडक्ट आयो तपाईँलाई, त्यसपछि लिस्ट बिल्डिङ गर्नुभयो। अब त्यसपछि इन्भिटेसनको कुरा आयो, इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुरा। सबभन्दा पहिला तपाईँले ओडियन्समा अब फिजिकल्ली गर्ने काम यो एउटा, मेन्टली त हामी सिक्दैछौँ नि त होइन, मेन्टली हामी सिक्दैछौँ भने फिजिकल्ली गर्नुपर्ने कुरा इन्भिटेसन आयो भने पछाडि इन्भिटेसन गर्दा सबभन्दा पहिला चाहिने कुरा के हो त, तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो। तपाईँले कसैलाई इन्भिटेसन गर्दा तपाईँ कन्फिडेन्स, किनभने मान्छेको नजर झुक्यो कि गयो, तपाईँले I contact गरेर तपाईँले कन्फिडेन्स भन्नु भने मान्छे बिलिभ गर्न सक्छ। तर तपाईँले बोल्दाखेरि नजर झुकाएर सर यस्तो यस्तो छ, राम्रो छ, ओरेन्ज राम्रो छ, यताउता भन्नु भने तपाईँलाई बिलिभ गर्दैन मान्छेले। सो कन्फिडेन्स झल्किनु पऱ्यो र कमिटमेन्ट हुनु। तपाईँ यदि यो इन्डस्ट्रीमा आउनु गर्नुहुन्छ, काम गर्नुहुन्छ भने म तपाईँको साथमा छु, कमिटमेन्ट है, सङ्कल्प भन्छ होइन नेपालीमा, कि कमिटमेन्ट गर्नु पऱ्यो कि म चाहिँ तपाईँको साथमा हुन्छु अल the time भनेर तपाईँ कमिटमेन्ट गर्नु पऱ्यो हो। त्यसपछि भ्यालु क्रिएसन इम्पोर्टेन्ट कुरा हो यो पनि। अब तपाईँले भन्नुहुन्छ होइन यो बिजनेस राम्रो छ, ओरियन्स छ, 7वटा इन्कम छ, 7 यस्तो यस्तो फलाना फलाना भनेर तपाईँले भ्यालु नगरी ब्राह्मण दिनुभयो भने भ्यालु भयो त उसलाई हुँदैन नि त। भ्यालु चाहिँ गर्नु पऱ्यो। सो त्यो हुँदाखेरि भ्यालु गर्दा तपाईँले भन्न सक्नुहुन्छ कि यो यस्तो एउटा ठाउँ छ जहाँ तपाईँले को लाइफ बन्छ भनेपछि तपाईँ आउनुभयो भने होइन तपाईँले चाहिँ केही समय निकाल्नुपर्छ है, अनि बसेर मात्र तपाईँले कुरा गरेर एकदम फ्री माइन्डले कुरा गर्नुपर्छ, अनि मात्र हुन्छ भनेर तपाईँले भ्यालु क्रिएसन गर्नु पऱ्यो। सो यहाँ एकजनाले महानुभावले, ग्रेट व्यक्तिले एकजनाले स्क्रिनमा कोर्नुभयो, प्लिज नगर्नु होला है, स्क्रिनमा कोर्ने काम नगर्नु होला, प्लिज डिस्टर्ब हुन्छ यो कुराले। सो भ्यालु क्रिएसन गर्नु पऱ्यो। भ्यालु क्रिएसन गर्दाखेरि कम्पनी राम्रो छ, के छ कम्पनी राम्रो छ भने प्लाट भन्ने होइन क्या, अरे यति राम्रो कम्पनीमा जानलाई के तपाईँलाई सजिलो छ र, तपाईँले किनकि मिहिनेत त गर्नु पऱ्यो नि त भनेर तपाईँले भन्नु सक्नुहुन्छ। सो भ्यालु क्रिएसन मेरो अपलाइनले अमृता म्यामले चाहिँ एकजना मेरो सिनियर हुन्छ, अमृता राई गरेको व्यक्ति हुन्छ, उहाँले यति यति राम्रो गर्नुहुन्छ लाइफमा भने भेटा नि त भन्दा लु जाउँ त गएर भेटिहालौँ, त्यो होइन, त्यो चाहिँ भएन, त्यो भ्यालु क्रिएसन भएन। उहाँलाई भेट्नुलाई त टाइम लिनुपर्छ नि, बिजी हुनुहुन्छ उहाँहरू, इनफ्याक्ट हुनुहुन्छ पनि होइन। सो भ्यालु क्रिएसन गर्नु पऱ्यो, उहाँको बिजी भएको कुरालाई उहाँ भन्नु पऱ्यो त्यहाँदेखि है। त्यसपछि टीमा अनसेल, अनसेल भनेको चाहिँ कस्तो भन्दाखेरि सबै कुरा नभन्ने। कम्पनीको के छ त भन्दा 19वटा प्रोडक्ट छ, टोटल एन्डेसन डाइरेक्ट यहाँ त्यहाँ, त्यो त वेबिनार भनिन्छ नि, तपाईँले भनेको कामै छैन, त्यसलाई छोटकरीमा भन्ने हो, तपाईँहरूले छोटकरीमा भन्नु पऱ्यो है। कि अनसेल गर्नु पऱ्यो कि राम्रो प्रोडक्ट छ, अब त्यो हेर्नुलाई त तपाईँलाई मैले बोलाएको त, त्यो हेर्नुलाई तपाईँलाई मैले एउटा इन्भिटेसन गरेको त तपाईँलाई मैले, अनि आउनुहोस् तपाईँले बसेर वेबिनार हुन्छ, वेबिनारमा तपाईँले बुझ्न सक्नुहुन्छ भनेर तपाईँले भन्नु सक्नुहुन्छ। अनसेल भन्छ त्यसलाई। सबै कुरा लुकाउनु होइन, नभन्नु त्यो होइन, ढाँट्नु भनेको होइन यहाँनिर। केही कुरा कतिपय मान्छेले अन the spot त्यो चिप एन्ड बेसमा मान्छेले त्यो कुरा लिँदैन क्या, त्यो हुँदाखेरि अनसेल गर्नु पऱ्यो। त्यसै गरेर टी अप गर्नु पऱ्यो। वेबिनार भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ होइन एउटा अपर्च्युनिटी खोजिरहेको व्यक्तिहरूले भेट्ने ठाउँ हो त्यहाँनिर, र त्यहाँनिर जसले बोल्नुहुन्छ उहाँहरू चाहिँ एकदमै होइन दुःख गरेर जानुभएको व्यक्तिहरू हुन्छ, उहाँहरू सानोतिनो एफर्टले जानुभएको होइन, उहाँले धेरै मिहिनेत गरेर अगाडि पुग्नुभएको व्यक्तिहरू हुन्छ, उहाँले यति कमाउनुहुन्छ, धेरै यति धेरै पैसा कमाइसक्नुभयो, त्यति एचिभमेन्ट छ भनेर तपाईँले टी अप गर्नु पऱ्यो, अपलाइनको टी अप गर्नु पऱ्यो। तपाईँहरूको टिममा पनि पक्कै न पक्कै कुनै जतिजना यहाँ अहिले हुन्छ त्यसमध्ये उहाँहरूको टिमको अप सिनियर लेभलमा कोही न कोही व्यक्ति अचिभर हुनुहुन्छ क्या त्यहाँनिर, पक्कै 5 डायमन्ड ग्रेडहरू प्रायः अचिभर हुनुहुन्छ त्यहाँनिर भनेपछि उहाँहरूको अचिभमेन्टको बारेमा टिअप गर्नु पऱ्यो तपाईँहरूले। त्यसै गरेर एउटा पोजिटिभ भाइब्रेसन कि यो मान्छेलाई चाहिँ म सक्दो कोसिस गरेर यो मान्छेलाई इन्भेस्ट गरेर म यो मान्छेलाई चाहिँ म वेबिनार राख्छु भनेर एउटा भाइब्रेसन हुनु पऱ्यो क्या, पोजिटिभ भाइब्रेसन हुनु पऱ्यो त्यहाँनिर।
ला गर्दैन कि क्या हो, हुँदैन कि क्या हो, मलाई त डर लागिरहेछ, त्यो होइन। पोजिटिभ भाइब्रेसन भनेको चाहिँ I will do my best, म मेरो राम्रो गर्छु, उहाँलाई म इन्भेस्ट गर्छु, उहाँ आउनुहुन्छ भनेर एउटा भाइब्रेसन दिनु पऱ्यो। त्यसपछि changes, internal and external changes है। इन्टरनल चेन्जेस भनेको के हो त? जुन तपाईँले आज लिँदै हुनुहुन्छ नलेजको कुरा भयो, नलेज है। तपाईँलाई इन्भेस्ट गर्नुलाई सबभन्दा पहिला नलेज चाहिन्छ। नलेज र कन्फिडेन्स, सुरुमा एमा हेर्नुहोस् त, त्यहाँ कन्फिडेन्स लिएछ भने त्यो कन्फिडेन्ट आउनुलाई तपाईँलाई नलेज हुनुपर्छ। तपाईँले प्रोडक्ट खानुभएको छ, तपाईँलाई राम्रो आउँछ, राम्रो रिजल्ट आएको छ, नलेज छ भने तपाईँलाई कन्फिडेन्स अटोमेटिकली आइहाल्छ। भनेपछि इन्टरनल भनेको चाहिँ तपाईँले सिक्नुपर्ने कुराहरू, बेसिक कुराहरू आज सिक्दै हुनुहुन्छ, आज सुरु भयो तपाईँहरूको है। यो पार्ट वानमा सुरु भयो तपाईँहरूको इन्टरनल कुरा चाहिँ यहाँ सुरु भयो है। अनि पछाडि एक्सटर्नलमा के छ त? तपाईँको गेटअप। तपाईँले कसैलाई भन्दै हुनुहुन्छ कि ओरेन्जमा काम गर्दाखेरि चाहिँ लाइफ बन्छ है, राम्रो छ, लाइफ बन्छ भनेर भन्दै हुनुहुन्छ भने तर तपाईँको हुलिया चाहिँ राम्रो छैन भने मान्छेले पत्याउँछ त? कतिले मिस्टेक गर्नुभएको होला, पक्कै पनि हाफ प्यान्टमा गएर प्लान गर्नुभएको होला, हाफ प्यान्टमा गएर इन्भिटेसन दिनुभएको होला, फाटेको जिन्स लगाएर इन्भिटेसन गर्नुभयो होला, टी सर्ट लगाएर इन्भिटेसन गर्नुभयो होला, कपाल तपाल नकोरिकन ज्यान म्यान पारेर तपाईँ इन्भिटेसन गर्नुभयो भने त्यो हुँदैन। सो एक्सटर्नलमा तपाईँमा चेन्ज देख्नु पऱ्यो नि त। हिजो तपाईँ जे थियो त्यो होइन, अब तपाईँ फरक हो, यहाँनिर फरक बन्नु पऱ्यो। टी सर्ट लगाउनुहुन्थ्यो, सर्ट लगाउनु पऱ्यो। जस्तो मैले एकजना सल्लाह दिँदैछु, इन्द्र सुब्बा सल्लाह दिँदैछु, म टी सर्ट लगाउनु भएको छ। हिजो टी सर्ट लगाउनु ठिक छ, अब सर्ट लगाउनु पऱ्यो, अब दिनमा सर्ट लगाउनु पऱ्यो भनेपछि एक्सटर्नल चेन्ज। तपाईँको हुलिया, तपाईँको भित्र कतिको ज्ञान छ, कतिको नलेज छ, त्यो मान्छे देख्दैन, देख्छ त? देख्दैन नि त। तर देख्छ के त? तपाईँको कस्तो देखिनु भएको छ त अगाडिबाट, अपिरियन्स होइन, ग्रुमिङ, तपाईँ कतिको टिपटप देख्नुभएको छ त्यो देख्छ मान्छेले भने त्यो भनेको एक्सटर्नल हो। त्यो एक्सटर्नल पनि स्ट्रङ हुनु पऱ्यो हाम्रो है। त्यसपछि ओके, इन्भिटेसन भनेको एउटा यस्तो चिज हो, कतिजना मान्छेले गरिरहनु भएको छ, कतिजना मान्छेले सक्सेस हुनुभएको छ, कतिजना मान्छे फेल हुँदै हुनुहुन्छ, रिजेक्सन आउँदैछ, त्यो एउटा पार्ट हो फेरि है, यो बिजनेसको पार्ट हो। This is a part of this business है। Rejection is a part of this business आउँछ यहाँनिर। मलाई पनि, मैले एकैचोटि यत्रो टिम खडा गरेन, मलाई पनि दुनियाँले दुनियाँ कुरा सुनायो, दुनियाँले हुँदैन भन्यो, नगर भन्यो, दुनियाँ भन्यो। इन्भिटेसन गर्दाखेरि दुनियाँ कुरा सुनाउँछ मान्छेहरूले होइन। भने पछाडि इन्भिटेसन भनेको चाहिँ त्यसको लागि एउटा फिक्स रुल छैन, त्यसको फिक्स्ड फर्मेट छैन, तपाईँले बुझ्नुहोस् यहाँनिर है। यसको चाहिँ किन भन्दाखेरि यो चाहिँ एउटा मनोवैज्ञानिक एउटा तपाईँको साइकोलोजिकल गेम जस्तै हो इन्भिटेसन भनेको चाहिँ। उदाहरणको लागि चाहिँ अमृता म्यामलाई म यहाँ दिँदैछु। सो अमृता म्याम चाहिँ एउटा पेसेन्ट हुनुहुन्छ, मलाई थाहा छ होइन। हामीले के गल्ती गर्छौँ त? हामीले के गर्छौँ इन्भिटेसनमा? हाम्रो गल्ती के हुन्छ भन्दाखेरि हामीले स्टडी गर्दैनौँ क्या हामीले हाम्रो टार्गेटलाई। पहिला सुरुमा टार्गेट भनेको तपाईँको पार्टनर जसलाई तपाईँ इन्भेस्ट गर्नुहुन्छ त्यसलाई टार्गेट भनिन्छ है, शब्द सिक्नुहोस् है त। यो बिजनेसमा टार्गेट भनेको चाहिँ तपाईँको इन्भिटेसन गर्दाको टार्गेट भनेको चाहिँ तपाईँको पार्टनर। सो त्यो पार्टनरको बारेमा तपाईँलाई नलेज हुनुपर्छ, सबभन्दा स्टडी गर्नु पऱ्यो। चिनेको केटा हो मैले भने हुँदैन क्या, त्यो व्यक्तिलाई पढ्नु पऱ्यो नि त पहिला, उसले के गर्छ, उसको सोच कस्तो छ, उसको ड्रिम कस्तो छ, उसको प्लानिङ कस्तो छ, उसको फ्युचर, उसको हबी के छ होइन, यो कुरा जान्नुपर्छ। अनि मात्र त्यो गरिसकेपछि तपाईँलाई लाग्छ कि 2-4 दिन, त्यो धेरै टाइम लाग्दैन, फेरि 2-4 दिनमा तपाईँले स्टडी गर्नुभयो भने टाइम लाग्छ, त्यसपछि गएर तपाईँले इन्भिटेसन गर्दा हुन्छ। अब इन्भिटेसन गर्दाखेरि कस्तो भन्दाखेरि एउटा इक्जाम्पल है, अमृता म्याम पेसेन्ट हुनुहुन्छ, मलाई थाहा छ, मैले उहाँलाई पहिले देख्दै पेसेन्ट हुनुहुन्थ्यो, त्यो पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई मैले सिम्पल के भन्छ, म्याम यहाँ यस्तो प्रोडक्ट छ जुन प्रोडक्टले तपाईँलाई चाहिँ राम्रो गर्छ, मैले यति भनेको, मलाई हामीले यति नै भनेको मलाई। अब अमृता म्यामलाई निको हुनुहुन्छ, म त अब होइन आज कि भोलि हुने अवस्था भएको बेलामा चाहिँ मलाई त निको हुनु थियो नि त। अनि त्यो अवस्थामा चाहिँ मैले चाहिँ प्रोडक्टको सट्टामा चाहिँ मैले चाहिँ 7 वेज इन्कम, 7वटा इन्कम चाहिँ यहाँ चाहिँ पैसाको टन्नै कमाउन सकिन्छ भने एउटा होइन सासको आस नभएको व्यक्तिलाई पैसाको महत्त्व हुन्छ? हुन्छ त? हुँदैन नि त होइन। सो भनेपछि उहाँलाई चाहिँ प्रोडक्ट चाहिएको थियो, ठ्याक्कै प्रोडक्ट दियो क्या। उदाहरणको लागि मान्नुहोस् यहाँ भित्तामा चाहिँ प्लग छ अरे, प्लग है हुन्छ नि त्यो सकेट छ अरे, त्यो सकेटमा चाहिँ 2 पिन खालको सकेट छ, यस्तो 2 पिन खालको सकेट छ अरे, दुईवटा पिन हुने सकेट छ अरे, तर त्यहाँ मैले 3 पिन हालेर हुन्छ? हुँदैन नि त होइन, हुँदैन नि त पक्कै पनि। भनेपछि 2 पिनै हाल्नु पऱ्यो नि त। That means तपाईँको टार्गेटको चाहना के छ त्यो चाहना अनुसार तपाईँले कुरा गर्नु पऱ्यो क्या, न कि त्योभन्दा फाल्टु कुरा गर्ने कामै छैन। तपाईँको पार्टनर तपाईँलाई बुझ्दाखेरि तपाईँको पार्टनरको चाहिँ चाहना चाहिँ घुम्ने छ एकछिनलाई मानौँ होइन, घुम्ने छ अरे भने पछाडि तपाईँले सोद्धाखेरि के हुन्छ, तपाईँलाई कस्तो कुरा मनपर्छ तपाईँलाई भनेको कुरा गर्दाखेरि इन्भिटेसन गर्दा सोद्धाखेरि मलाई त एकदम घुम्नु मनपर्छ भन्यो भने, तपाईँलाई घुम्नु कहाँ मनपर्छ भन्यो भने नेपालीको सोच धेरै ठुलो हुँदैन क्या, यति चाहिँ पक्का हो होइन। उसले के भन्छ त, यही त्यही धरानको भेटार अनि अथवा बढी बढी त्यो पोखरा मना मुस्ताङ यही भन्छ नि त, त्योभन्दा बढी जान सक्दैन नेपालभन्दा बाहिर उसले सोचेकै हुँदैन नि त हाम्रो नेपालीको होइन।
भने पछाडि तपाईँले भन्दाखेरि ठिक छ, हामीले गरेको काममा चाहिँ तपाईँको घुम्नु त तपाईँको कामै हो, फेरि अहिले पो बन्द छ त, न त हामी घुमे घुमै गर्थ्यौँ नि त पहिला त। सो घुम्नु त तपाईँको कामै हो यहाँ। अब अर्को कुरा तपाईँलाई भनौँ, घुम्ने तपाईँलाई मनपर्ने ठाउँमा घुम्ने तपाईँको काम हो, तपाईँलाई मनपर्ने भइहाल्यो। र साथसाथै तपाईँले यहाँ नेपाल मात्रै तपाईँले इन्टरनेसनल ठाउँमा घुम्न सक्ने चान्सेस यहाँ छ भनेपछि तपाईँलाई राम्रो लाग्छ भन्दाखेरि वा त वाह भन्छ भन्दैन त, वाह भन्छ नि त होइन। भने पछाडि हामीले बुझ्नु पऱ्यो कि तपाईँको टार्गेटको निड चाहिँ के हो त, उसलाई के चाहन्छ त्यो दिनु पऱ्यो क्या ठ्याक्कै। अब अर्को उदाहरण दिन्छु है, तपाईँलाई मैले इन्भिटेसन गरेँ मेरो घरमा, मैले तपाईँलाई खाना खानु इन्भिटेसन गरेँ र मलाई थाहा छ तपाईँ, मलाई थाहा छ अथवा थाहा छैन कि तपाईँ मासु खानु मनपर्ने मान्छे, एकदम मासु होइन ननभेज खाने मान्छे, तर मलाई थाहा छैन, बट मैले चाहिँ भएभरको त्यो भेजिटेरियन डिस तपाईँलाई बनाएर दिएँ, तपाईँलाई मनपर्छ त भन्नु त हुँदैन, तर पनि मन त पर्दैन, मनमा त खिन्न लाग्छ नि त, आहा मलाई त सरले त मासु खुवाउँछु भनेको त मलाई त भेज पो दिनुभयो भन्दा त मन पर्दैन नि त होइन। सो घरमा आएको पाहुनालाई त मन पर्दैन भनेपछि तपाईँसँग जिन्दगीमा जोडेर आउने मान्छेलाई तपाईँले चाहना अनुसारको कुरा दिनु भने उसलाई कहाँ मनपर्छ त, मन पर्दैन नि त। अनि त्यसपछि भनेको जस्तो भइदिएन भने चाहिँ होइन, उसलाई ननभेज खानु चाहिँ तपाईँले भेज दिनुभयो भने कुरा कस्तो आउँछ भन्दाखेरि चाहिँ एक त उसले सुरुमा उहाँ गर्दैन भनिहाल्छ, डाइरेक्ट रिजेक्ट। अर्को कुराले के भन्छ, ठिक छ राम्रो लागेको कुरा छ म पछि विचार गर्छु ल, घुमाएर तपाईँलाई रिजेक्सन गर्छ भने पछाडि डाइरेक्ट वा इन्डाइरेक्ट रिजेक्सन रिजेक्सनै हो नि त। सो त्यो हुँदाखेरि तपाईँले इन्भिटेसन गर्दाखेरि भन्नु खोजेको यति मात्र हो, सर्टकटमा भन्नुपर्दाखेरि उसले चाहेको कुरा तपाईँले दिनु पऱ्यो सेयरिङ गर्दाखेरि क्या। अनि बाँकी कुरा यो कन्फिडेन्स, तपाईँको भ्यालु क्रिएसन, टिअप, अनसेल, यो कुरा पछि कुरा आयो। पहिला तपाईँको दिमागमा यो हुनु पऱ्यो कि मेरो टार्गेटले चाहिँ यो चाहन्छ है, तपाईँलाई क्लियर थाहा हुनु पऱ्यो उसको निड होइन। उसलाई पैसा कमाउनु मन छ, तपाईँले प्रोडक्ट भनिदिनुहुन्छ, कहाँ हुन्छ, हुँदैन नि त। उसलाई बिरामी छ, निको हुनु छ, उसलाई प्रोडक्ट पैसा भन्नुहुन्छ, हुन्छ त, हुँदैन नि त। सो इन्भिटेसनको बेसिक रुल यही हो कि उसले चाहेको कुरा तपाईँले दिनु पऱ्यो क्या, बुझ्नुहुँदैछ नि। सो यो कुरा तपाईँलाई इन्भिटेसन मैले भन्न चाहेँ है, अदरवाइज गाह्रो छ यहाँनिर, रिजेक्सन आउँछ। 4 नम्बरमा सो the plan, यो त भोलि पर्सि हुन्छ तपाईँको। अब यो अहिले तपाईँको लागु भएको छैन, यो तपाईँको नेपालमा जब हामी टोटली हामी स्टार्ट गर्छौँ त्यति हामी सो प्लान गर्छौँ। अदरवाइज सो प्लानको कुरा गर्दाखेरि चाहिँ अब यहाँ के छ भन्दाखेरि वेबिनारमा बस्नुहुन्छ, अब वेबिनार हामीले प्लान दिएका थिएनौँ अस्ति हामीले भने पछाडि वेबिनार बसे पछाडि तपाईँलाई थाहा हुनुपर्छ 7 वेज इन्कम देखाउनु कसरी त 1 to 1 बसेर देखाउनु पर्छ है। तपाईँले पार्टनर ल्याउनु मात्र भयो भने तपाईँको काम होइन, तपाईँले थाहा हुनुपर्छ 7 वेज इन्कम के हो त, प्लान भनेको 7 वेज इन्कम कुरा गरेको है। सो तपाईँको पार्टनर बस्नुहुन्छ, अमिता म्यामले ल तपाईँको जसले तपाईँलाई ल्याउनु भएको छ उहाँसँग बसेर तपाईँले एउटा प्लान हेर्नुहोस्, तपाईँले इन्कम प्लान हेर्नुहोस् भन्नुभयो भने कसले देखाउँछ त, तपाईँले देखाउनु पऱ्यो नि त। त्यो हुँदाखेरि सो the प्लानको कुरा आउँछ, भोलि पर्सि त्यो अलग कुराहरू हुन्छ त्यहाँनिर, ठिक छ। सो यसमा एबिपी सेटिङ भनेको यो एउटा बस्ने तरिका हो, यो तपाईँलाई अहिले जरुरी छैन किनभने अहिले हामी सेमिनार गरेको छैनौँ, अहिले हामी 1 to 1 हामी भेटेको कुरा गरेको छैनौँ। त्यो हुँदाखेरि एबिपी सेटिङ छ नि त छ, तर यसको अहिले हामी यसको बारेमा हामी तपाईँलाई भोलि पर्सि फेरि नेक्स्ट ट्रेनिङमा बुझाउनेछौँ, यो अहिले तपाईँलाई लागु नै हुँदैन। यो क्रिएट कनेक्सन, तपाईँले प्लान गर्दाखेरि तपाईँलाई यस्तो यस्तो मनपर्छ भन्दा तपाईँले कुरा सकिँदाखेरि उसले जे भन्छ नि त्यसमा ठ्याक्कै कनेक्सन जोड्नु पऱ्यो क्या। अँ यो त राम्रो रहेछ भन्दा अँ पक्कै पनि मलाई पनि राम्रो लाग्यो भने कनेक्सन हुनु पऱ्यो क्या, प्लान देखाउँदा कनेक्सन गर्नु पऱ्यो तपाईँले, ठिक छ। त्यसपछि 5 नम्बरमा follow up and follow through भन्छ। फलोअप भनेको चाहिँ जब तपाईँको पार्टनर वेबिनार बस्छ, बसेपछि तपाईँलाई एक दिनको टाइम दिइसके पछाडि 24 घन्टामा फलोअप गर्नु पऱ्यो क्या तपाईँले। भन्नाले के सोच्नुभयो त, के गर्नु प्लान गर्नुभयो त, तपाईँले के सोच बनाउनु भयो इत्यादि कुरा तपाईँले चाहिँ सोध्नु पऱ्यो त्यहाँनिर फलोअपमा चाहिँ होइन। अनि फलो थ्रुमा चाहिँ हुनसक्छ उसको दाजुले नदिएको हुनसक्छ, उसको दिदीले आमाले होइन, बुझेको हुँदैन नि त उहाँहरूले, नबुझेर उहाँले नदिन सक्छ। त्यो हुँदाखेरि फलो थ्रुमा चाहिँ तपाईँले गएर म सेयरिङ गर्नु सक्छु कि बा तपाईँको फ्यामिलीलाई, होइन, तपाईँले बुझाउन सक्नु भएन भने सायद म बुझ्न सक्छु कि भनेर तपाईँले बुझाउन सक्नुहुन्छ त्यहाँनिर। यसलाई भन्छ follow up and follow through भन्छ। हजुर, यो 5 बेसिक रुल्स हो यो हामी गर्नुपर्ने, ठिक छ। तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा नोट गर्न सक्नुहुन्छ। त्यसै गरेर how to share the concept. अब तपाईँले कसैलाई वेबिनारमा हाल्नु छ, इन्भिटेसन गर्दैछ हुनुहुन्छ भने सेयरिङ गर्ने तरिका छ नि त, यो चाहिँ प्र्याक्टिकल हो। How to share the concept भनेको चाहिँ प्र्याक्टिकल, अघि चाहिँ थ्योरिकली कुरा भयो, तपाईँले बुझ्नुपर्ने कुरा भयो। अघि त्यो 5वटा रुल्स चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा भयो भने अब प्र्याक्टिकली तपाईँले कसैलाई कसरी सेयर गर्नुहुन्छ भन्दाखेरि सेम जसरी वेबिनार अमिता मैले भन्नुहुन्छ त्यही कुराहरू यहाँ छ। हेर्नुहोस्, हामी सबैलाई सक्सेसफुल हुनु छ जिन्दगीमा, हामीले पढेको, दुःख गरेको, मेहनत गरेको के को लागि त जिन्दगीमा सक्सेसफुल बन्नुलाई हो भने चाहिँ सक्सेसफुल बन्नुलाई मान्छेलाई धेरै कुरा चाहिए पनि त्यसमा केही कुराहरू बेसी कुरा म तपाईँलाई कुरा गर्दैछु भन्दाखेरि चाहिँ 1 नम्बरमा हेल्थ होइन। यो कुरा अमिता मैले भन्नुहुन्छ नि वेबिनार, त्यसलाई छोटकरीमा भन्ने हो, सिम्पल भन्छ भन्दाखेरि छोटकरीमा भन्ने हो है। त्यसपछि हेल्थमा के हुन्छ त, एलोपेथिकमा 20% सोल्युसन चाहिँ मान्छे त्यहाँ गइरहेको छ, वास्तवमा नेचुरोप्याथीमा 80% सोल्युसन हुन्छ, त्यहाँ मान्छे त्यहाँ जाँदैन भनेर यो भन्नु पऱ्यो होइन।
त्यसपछि दोस्रो कुरा, मान्छे सक्सेसफुल हुनलाई मान्छेलाई पैसा डेफिनेटली चाहिन्छ भनेपछि आज जतिजना मान्छेले काम गरेछ, एक्टिभ इन्कममा 90% मान्छे काम गर्छ। त्यसै गरेर प्यासिभ इन्कममा चाहिँ मान्छे थोरै मान्छे 10% काम गर्छ भनेर। तेस्रो चिज भनेको एउटा good relationship with the good people है, good relationship with the good people, not bad people है। फेरि good relationship with the good people, राम्रो मान्छेसँग चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरा भनेपछि। अनि यहाँ के भन्छ निचोडमा all solution in one roof भनेको ओरेस भन्नु भन्दाखेरि अब यसलाई कसरी भनिन्छ भन्दाखेरि सिम्पल तपाईँले सबैलाई थाहा छ, हामी पढेको, दुःख गरेको, हरेक कुरा गरेको के लागि त सक्सेसफुल बन्नुलाई, हामी जिन्दगीमा अचिभ गर्नुलाई गर्छौँ भने पछाडि होइन। त्यसपछि चाहिँ तपाईँले नोट गर्दै हुनुहुन्छ भने प्लिज पहिला ध्यान दिनु है, पहिला ध्यान दिनु, त्यसपछि लास्ट नोट गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ, किनभने मैले बोलेको सुन्नु पऱ्यो नि त, लेखेको त तपाईँलाई भोलि एक्सप्लेन गर्नु आएन गाह्रो हुन्छ, त्यो भएर सुन्नु पहिला अनि लेख्नु तपाईँले स्क्रिनसट गर्नु सक्नुहुन्छ है। सो हामीले दुःख गरेको के को लागि त पैसा कमाउनु, इज्जत कमाउनु, नाम कमाउनु, सक्सेसफुल बन्नु भने चाहिँ सबभन्दा पहिला पैसा कमाउनु, हरेक कुरा गर्नु सबभन्दा पहिला त हामी हेल्दी त बन्नु पऱ्यो नि त होइन। जहाँ हेल्दी हुन्छ त्यसपछि मान्छे पैसा कमाउँछ होइन। एउटा रोगी मान्छेले पैसा कमाउन सक्छ त? सक्दैन नि त। भने पछाडि आजको दिनमा के भइरहेछ भन्दा चाहिँ मान्छेहरू बिरामीले ग्रसित छ, हरेक मान्छे प्रायः खानपानको कुराहरूले हरेक कुराले गर्दा ग्रसित भएको छ होइन। त्यो हुँदाखेरि सोल्युसन कहाँ खोज्छ त मान्छेले? एलोपेथीमा खोज्छ, हस्पिटलतिर खोज्छ, जहाँ चाहिँ 20% सोल्युसन छ, इमर्जेन्सी सोल्युसन मात्रै त्यहाँनिर। अनि एक्ज्याक्टली भन्नुपर्दा 80% सोल्युसन चाहिँ नेचुरोप्याथमा छ होइन। भनेपछि यो नेचुरोप्याथ भनेको चाहिँ ओरेसमा छ, फेरि यहाँ तान्नु पर्छ तपाईँले, त्यसलाई तान्नु पऱ्यो। नेचुरोप्याथ चाहिँ ओरेसमा आयो छ यहाँनिर है। भने पछाडि वेल्थको कुरा त त्यसरी नै हो। आज मान्छेले एक्टिभ इन्कममा 90% काम गर्छ, त्यही भएर पैसा उनीहरूलाई कहिले पनि पुगिसकेको हुँदैन। र पेसिभ इन्कममा काम गर्छ मान्छेले 10% भनेपछि 10% प्यासिभ इन्कम आउनु चाहिँ पेसिभ इन्कम भनेको के हो भनेर तपाईँले भन्नु सक्नुहुन्छ उहाँलाई होइन, कि तपाईँले काम नगर्दा पनि आउने इन्कम। मान्छेलाई सुन्दा अचम्म लाग्छ नि त, सुन्दै मान्छेले बुझ्दै बुझ्दैन कुरा, काम नगरी पैसा कमाउन सकिन्छ र भन्ने कुरा हुन्छ होइन। तपाईँले केही समय मेहनत गरेर केही समय पछाडि तपाईँले चाहिँ नगर्दा पनि आउने इन्कमलाई प्यासिभ इन्कम भन्छ, त्यो चाहिँ यहाँ छ भनेर तपाईँले ओनेस्टमा जानु भने अब सक्यो नि त कुरा। सो यो दुइटा कुराको सोल्युसन चाहिँ यहाँ छ है साथी। हामीलाई हेल्थ पनि चाहिन्छ, हामीलाई वेल्थ पनि चाहिन्छ। र रिलेसनसिप गुड पिपल भनेको चाहिँ हाम्रो सङ्गत चाहिँ सही ठाउँमा गर्नु पऱ्यो नि त, राम्रो ठाउँमा गर्नु पऱ्यो नि त। जिन्दगीमा के गर्नुपर्छ, जिन्दगीमा बढ्नुपर्छ, जिन्दगीमा राम्रो कुरा गर्नुपर्छ, पोजिटिभ कुरा गर्ने मान्छेहरूको सङ्गतमा गर्नुपर्छ भने त्यो सङ्गत चाहिँ हामीले यहाँ पाउँछौँ भनेर तिनवटा कुरा तान्नुभयो भने ओरेसमा आइगयो नि त कुरा। सो त्यसको लागि तपाईँले चाहिँ टाइम निकाल्नुपर्छ भनेर तपाईँले अघि जस्तो भन्नुभयो भने टिअप अनसेल कुरा गर्नुभयो भने चाहिँ अनि त्यहाँदेखि बाँकी यही कुरा त उहाँ अमृत म्यामले पछि एक्सप्लेन गर्नुभएको थियो अस्ति वेबिनारमा। भनेपछि यसरी चाहिँ सेयरिङ गर्न सक्छ कन्सेप्ट, हामीले कन्सेप्ट सेयर गर्ने तरिका यो हो है। मैले नर्मली बुझाएँ तपाईँलाई, सो यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि आयो एटिट्युड is everything, फेरि मजाको कुरा आयो।